सम्पत्तिको लागि पूजाले बिहे गरेको भन्ने आरोप पनि तपाईँलाई एकदमै धेरै लाग्यो।
आफ्नै निर्णयले विवाह गर्छु भनेको थिएँ नि त होइन। मम्मी पनि रिसाउनु भयो, मसँग लगभग 1 वर्ष जति बोल्नु भएन होला त्यति बेला होइन।
ल।
दुर्व्यसनमा पऱ्यो, फसिसक्नु भएको थियो, अब बिरामी हुनुहुन्थ्यो, कुन बेला उहाँको मृत्यु हुन्छ भन्ने मान्छेले अब यो बाँच्दैन होला भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो कि। म पनि अरू जस्तै एउटा स्वार्थ बोकेर आएको भए, उहाँको सम्पत्ति हेरेर आएको भए मैले 6 महिनामा उहाँलाई एउटा केस हालिदिन्थेँ, उहाँ जेल जानुहुन्थ्यो, मैले माग्नुपर्ने सम्पत्ति माग्थेँ, हिँड्थेँ माग्नु बाटो।
सपना रोक्काको कुरा आज हामी अलिकति मात्रै गरौँ। अहिले कहाँ हुनुहुन्छ? तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न उहाँ? सम्पर्कमै छैन है?
हामीलाई पनि लाग्छ
उहाँ आफ्नै कारणले गर्दा गुमनाम हुनुभयो भन्दा सायद फरक नपर्ला।
आफ्नै कारणले नि, आफ्नै कारणले उहाँले आफ्नो उद्देश्यलाई बुझ्नै सक्नु भएन।
अब अर्को विवाह गर्नुहुन्छ कि भन्ने डर चाहिँ कतिको छ?
बुढो भएर मरुन्जेल पनि त्यो त हुन्छ होइन। मेरो श्रीमानले अर्को नल्याओस्, अर्को विवाह नगरोस्, जुन तरिकाले तिमीहरू हिँड होइन, लुकाउने प्रयास गर, छोप्ने प्रयास गर, आउँछ, प्रतीक्षा चाहिँ गर्नुपर्छ होइन,
सत्यको जित हुन्छ, सत्य आएरै छाड्छ।
आएर जान्छ। त्यसैले त्यो समय सत्य बोलेको थिएँ, आज म विश्वकर्मा भएकै कारणले मलाई सबैले स्वीकार गर्नुभएको छ, माया गर्नुभएको छ, कुल पूजामा भित्र्याउनु भयो।
पूजालाई एकदमै धेरै धेरै स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद।
के छ अहिले व्यस्तता केमा हो? जाडो बढिरहेको छ, हामी दुवैजनाले टोपी पनि लगाइरहेका छौँ होइन? जाडो सँगसँगै व्यस्तता कतिको छ अहिले?
जाडो सँगसँगै व्यस्तता धेरै नै छ, सधैँ व्यस्त नै हुन्छ हुन चाहिँ होइन। र जाडो बढेसँगै झन् धेरै व्यस्त हुन्छ किन चिसो महिनामा हामीले बेला नै छ। चिसोले गर्दाखेरि सडकमा मान्छेहरू धेरै मृत्यु हुन्छ। उहाँको शवहरूको व्यवस्थापनका लागि अझै धेरै दौड गर्नुपर्ने हुन्छ। र अहिले त छोरी पढ्न जाने भयो, छोरीको लागि भए पनि धेरै दौडिनु परेको छ।
ओके।
यस जाडो पनि अहिले त कामले होला, त्यस्तो जाडो पनि महसुस हुँदैन।
ओके, अब बेवारिसे शवलाई लामो समयदेखि व्यवस्थापन, दाह संस्कार गरिराख्नु भएको छ। श्रीमान विनयजङ बस्नेत सँगसँगै तपाईँहरूले सहकार्य गरिराख्नु भएको छ। कतिको इजिली चाहिँ तपाईँहरूले लिइराख्नु भएको छ यो कामलाई चाहिँ?
एकदम एकदम सजिलो लाग्छ, किनभने धेरै पटक विनय सरको अनुपस्थितिमा पनि त्यो शवगृहभित्र छिरेको भएर होला अहिले एकदम सजिलो लाग्छ होइन। छोरी सानी थिइन् जब छोरीको जन्म भयो, 1 2 3 4 महिना हुँदाखेरि विनय सर बिचमा बिरामी हुनुभयो होइन, उहाँ रेस्टको लागि बसिरहनु भएको थियो। त्यति बेला 4 महिनाको छोरीलाई मैले शवगृह बाहिर राखेर म एक्लै भित्र जान्थेँ।
ओके।
न कोही थिएन, साथी थिएन, कोही थिएन होइन। सुशीला बहिनी हुन्थ्यो नि, सुशीला म भित्र जान्थ्यौँ, काम गर्थ्यौँ। त्यो विनय सरले सिकाएको कार्यहरूलाई कहिलेकाहीँ एक्लै गरिरहनु पर्दाखेरि, एक्लै शवगृहभित्र छिर्नु पर्दाखेरि, एक्लै शव बोकेर पशुपतिसम्म आइरहँदाखेरि अनि छोरीलाई साइडमा च्यापेर होइन, त्यो काम गरेको भएर होला आजभोलि एकदम सजिलो लाग्छ। अस्ति मात्रै पनि नवलपरासी गएको थिएँ अनि विनय सर यतै काममा व्यस्त हुनुहुन्थ्यो। त्यो शवगृहभित्र सब गृह पनि त्यहाँ हामीले बनायौँ होइन, सँगसँगै त्यहाँभित्र शवहरू राख्ने फ्रिज पनि थियौँ, तर त्यो फ्रिज यहाँबाट लाँदाखेरि अलिकति बिग्रिसकेको थियो।
ओके।
त्यसको मर्मत कार्यमा पनि रातभरि बसिरहँदाखेरि त यस्तो आनन्द क्या होइन, सायद त्यो शवगृहभित्र आनन्द मान्ने मान्छे हामी नै हो जस्तो लाग्छ।
ओके। पूजा, कहिलेकाहीँ के अब छोरी मान्छे होइन, अब त्यो समाजको त्यो बन्धनहरू सबै छोडेर चाहिँ त्यो मुर्दा घरमा लासै लासको चाङ देख्दा चाहिँ डर लाग्दैन कहिलेकाहीँ?
त्यो डर भन्ने चिज अहिले हराइसक्यो होइन।
ओके।
विनय सरले सधैँ भन्ने गर्नुहुन्थ्यो कि अरू जिउँदो मान्छेसँग डर मान्नु, मरेको मान्छेसँग डर नमान्नु भन्नुहुन्थ्यो होइन। पहिला मलाई लाग्थ्यो कि त्यो चाहिँ किन भनेको होला जस्तो लाग्थ्यो होइन। मान्छे डराउनु पर्ने त मरेकोसँग हो होइन, भूत बन्छ, पिशाच बन्छ, तर्साउनु आउँछ जस्तो लाग्थ्यो क्या।
ओके।
अलिक काम गर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि लाग्छ कि हो त्यो मान्छेसँग चाहिँ डराउनु पर्ने रहेछ, किनभने चारैतिरबाट आक्रमण गर्ने, चारैतिरबाट तनाव दिने, टेन्सन दिने त जिउँदो मान्छेले रहेछ होइन। मरेको मान्छेलाई त के गर्न नसक्ने रहेछ, मरेर मुढा जस्तो बनिरहेको हुन्छ, त्यसलाई जेसुकै गर, कुट पिट थुक जे पनि गर, उठेर तैँले किन गरिस् भन्दैन नि त होइन। जिउँदो मान्छेलाई तँ मात्रै भनौँ त आएर खनिन्छ हामी माथि, त्यसैले रहेछ जिउँदो मान्छेसँग चाहिँ डर मान्नु पर्ने रहेछ। अहिलेको समयमा मरेको मान्छे केही नगर्दैन।
ओके। कहिलेकाहीँ चाहिँ शव जलाएर आउँदै गर्दाखेरि तर्साउने होइन, डर लागेको जस्तो हुने, त्यसपछि राति सुत्ने बेलामा चाहिँ साथी चाहिने विनय दाइ नहुँदाखेरि, त्यस्तो भएको छ कि छैन?
त्यस्तो भएको छैन, किनभने विनय सरसँगको मेरो सहकार्य विवाह हुनुभन्दा अगाडि थियो होइन।
ओके।
जब उहाँले यो कार्यमा डुराउनु भयो, बिचमा जब उहाँ फेरि पनि बिरामी पर्नुभयो अथवा फेरि पनि दुर्व्यसनको बाटो रोज्नुभयो, त्यति बेला घरमा कोही पनि हुँदैन थियो कि, उहाँ रेप सेन्टर जानुभएको थियो, त्यो कार्यमा म जोडिसकेको थिएँ होइन।
ओहो।
त्यो घरमा कोही पनि हुँदैन थियो, म एक्लै हुन्थेँ। त्यति बेला विपुला थिएन, घरमा बस्ने साथी कोही पनि थिएन होइन। अनि पुरानो टाइपको घर छ होइन, प्रायः त्यहाँ मान्छे एक्लै बस्न डराउनुहुन्थ्यो कि पहिला पहिला होइन। त्यो घरमा म धेरै पटक एक्लो बसेको छु होइन। अनि त्यसमा मलाई साथी चाहिने, डर लाग्ने अहिलेसम्म भएको छैन।
ओके।
तर आजभोलि चाहिँ होइन मेरो सपनाहरू चाहिँ बिग्रिरहेको छ फेरि होइन। जिउँदो मान्छेलाई पनि जलाएको देख्छु भने मैले, सायद लाग्छ मलाई त्यो किन भइरहेछ होइन, सायद धेरै लासहरूसँग खेलेर हो अथवा नजिक भएर हो होइन।
ला।
जिउँदो मान्छेलाई पनि चितामा राखेर आगो जलिरहेको बलिरहेको त्यो देख्छु। अनि मैले एक दुई ठाउँमा अब हुन त हामी अहिलेको समाजमा झारफुकमा मान्दैनौँ भन्छौँ होइन, तर मान्नुपर्ने रहेछ क्या होइन। हेराउन जाँदाखेरि तपाईँको जस्तो अलिकति त्यस्तै केही भइरहेको छ, तपाईँले नराम्रो सपनाहरू देख्नुहुन्छ भन्नुभएको थियो क्या। अनि मलाई चाहिँ कहीँको देखेँ जिउँदो मान्छे जलेको देख्दाखेरि चाहिँ डर लाग्छ होइन।
ओहो।
त्यो एक दुई पटक भएको छ, तर त्यसरी डराउने तर्साउने मसाने लाग्ने चाहिँ अहिलेसम्म भएको छैन।
ला, ए भनेपछि जिउँदो मान्छेहरू नै जलाएको देख्नुहुन्छ?
यो एक दुई पटक चाहिँ भएको छ मलाई होइन। एउटा अशक्त होइन, त्यस्तो अपरिचित मान्छे नै हो होइन, अशक्त होइन, जो चाहिँ आगोमा जलिरहेछ कराइरहेछ तर त्यो उठेर पनि भाग्न सक्दैन क्या, त्यस्तो अवस्थाको मान्छेहरू देखेँ।
को को पर्नुभयो त्यहाँ?
तर त्यो मान्छेलाई म चिन्दिनँ होइन, ठाउँ पनि थाहा छैन, फेरि अपरिचित ठाउँमा अपरिचित व्यक्तिहरू, अन्त त्यो बलिरहेको आगोमा बस्दाखेरिको त्यो तडपन के मान्छे हुन्छ नि त, बाँच्नको लागि कति गाह्रो हुन्छ नि त होइन।
ओहो।
त्यस्तो खालको दृश्यहरू एकदम
आत्मा भूत हुन्छ भनेर भन्छन् नि, कतिको विश्वास लाग्छ?
भूतमा त अहिलेसम्म त्यो महसुस गरिरहेको छैन होइन। जब विपुला मेरो पेटभित्र थियो होइन, बेनेश्वर कामको सिलसिलामा विराटनगर जानुभएको थियो, त्यति बेला यो सायद 2-3 वर्ष नै भयो जस्तो लाग्छ मलाई, पोखरामा प्लेन क्र्यास भएको थियो होइन।
हजुर, हो।
त्यति बेला टिचिङ हस्पिटलको शवगृह खाली गर्नुपर्ने भयो, किनभने त्यहाँको दुर्घटना परेको मान्छेको लास राख्नुपर्ने थियो होइन। पवित्र दिदी र म थियौँ त्यति बेला होइन। त्यो पहिलो पटक होला हामी दुवैजनाले एक्लो काम गरेको क्या होइन। अब अस्पतालबाट फोन आयो, लगभग 40 अथवा 45वटा बेवारिसी लासहरू थिए, ती लासहरूलाई चाहिँ तपाईँहरूले तुरुन्तै हटाउनु पऱ्यो भन्नुभयो होइन। अब त्यो भनिसकेपछि त्यस्तो अप्ठ्यारो परिसकेपछि नगर्ने कुरा पनि हुँदैन। हामी दुईजना गयौँ र पशुपतिमा रातभरि दुईजना लेट जाने ल भन्नु त होइन, बसेर त्यो लासहरू जलाउँदाखेरि रातभरि त्यहाँ आगो तापेर बस्यौँ होइन। तर त्यहाँ हामीलाई कसैले तर्साएको अथवा 12 बजे त तर्साउँछ भन्ने हुन्छ होइन, घाटको छेउमा, त्यसमाथि गर्भवती महिला म होइन, त्यो कहिले पनि महसुस भएन र आजसम्म पनि त्यस्तो महसुस भएको छैन होइन। तर अरूमा चाहिँ देख्छु क्या, फेरि म कहिले हामी प्रकाश भुजेल गुरुकोमा जान्छौँ होइन, त्यहाँ मान्छेमा मसान आएको देख्छु होइन, अनेक व्यक्तिहरूले सताएको देख्छु क्या होइन। त्यो देख्दाखेरि हुन्छ जस्तो पनि लाग्छ, तर आफूले महसुस नगरेको भएर सायद हुँदैन कि जस्तो पनि लाग्छ होइन। किनभने मैले छोरीलाई हेर्छु, कति सानो उमेरमा उसलाई मैले 1 महिनाको हुँदाखेरि हारे घाट लगेँ होइन। अहिलेसम्म यो भगवान्को कानमा कहिले पनि नपरोस्, तर अहिलेसम्म उसलाई कुनै पनि चिजले सताएको छैन।
अब तपाईँ चाहिँ गर्भवती हुँदाखेरि नै लासहरूसँग एकदमै धेरै खेल्नुभयो, लासहरूलाई चाहिँ दाह संस्कार गर्नुभयो। धेरैले चाहिँ विपुला जन्मिँदै गर्दा पनि अनेक थरी भन्नुहुन्थ्यो होइन, तर त्यो सबै चाहिँ तपाईँले चिर्नु भयो नि, कतिको सफल आमा हुँ जस्तो लाग्छ?
अलिक सफल नै हुँ जस्तो लाग्छ मलाई होइन। किनभने विपुला हुनुभन्दा अगाडि त धेरै कुराहरू हामी सुन्यौँ, एउटा गर्भवती महिला लास बोक्दाखेरि, लासको अगाडि जाँदाखेरि होइन, बच्चा जन्मिँदाखेरि राम्रो जन्मिँदैन भन्ने त्यो कुराहरू धेरैजनाले भन्नुभएको थियो होइन। कहीँ कतै डर पनि थियो, तर जब म अस्पताल भर्ना भएँ होइन, अब भोलि अपरेसन, अब बच्चा जन्मिन्छ भन्ने भएको थियो नि त होइन। त्यो अपरेसन थिएटरभित्र जाँदाखेरि चाहिँ मलाई डर लागेको थियो क्या, कस्तो खालको बच्चा चाहिँ जन्मिन्छ होइन।
ओके।
राम्रो जन्मियो भने त मान्छेले ए राम्रै रहेछ भन्छन् होइन, केही गरी अशक्त होइन जन्मियो भने, कुनै पनि अङ्गमा कुनै पनि कमी भयो भने मान्छेले त जोडेर त्यो पशुपतिकै कुरा निकाल्छन् होइन, अथवा नजा भन्दा भन्दै गएकी थिए होइन, अथवा भनेको मानेको थिएन होइन, आफ्नो जिद्दीको कारणले अनेक कुरा आउँथ्यो त्यहाँ होइन।
हजुर।
अनि त्यसको प्रतिफल अथवा त्यसको कुराहरू विपुलामा धेरै असर पर्थ्यो। मान्छेले विपुला ठुलै भइसकेपछि पनि ती कुराहरू सुन्नुहुन्थ्यो नि त होइन। धेरै आफ्नो पशुपति गएको कारणले अथवा तिमी पेटमा हुँदाखेरि नगर्नु पर्ने कार्यहरू गरेको भएर आज तिमी यस्तो जन्मियो, त्यो त उसले सुन्नु पर्थ्यो नि त होइन।
ओहो।
र त्यस्तो भएन होइन। विपुला जन्मिन साथ मलाई त कस्तो छ भने त्यो हेर्न के हतार होइन। तर उसले एउटा आँखा अलिकति ढिला खोलेको थियो होइन, एउटा आँखा पूर्ण रूपमा खोल्यो र अर्को आँखा बन्द नै थियो कि।
ए ओके।
त्यति बेला अलिकति सरले एउटा आँखा चाहिँ किन खुलेन त्यो एक प्रकारको डर क्या, ला अब हेर्दैन कि भन्ने भइरहेको थियो होइन। तर त्यसको केही बिस्तारै खोलिसकेपछि एकदम खुसी क्या, राम्रो जन्मेछ बच्चा जस्तो लाग्थ्यो।
ओके, एकदमै बाठी छ विपुला है, तपाईँहरूको छोरी एकदमै बाठी। अब यही पनि खेलिरहेको छ अहिले पनि होइन, एकदमै चञ्चले, स्कुल जाने भइसकेको छ। आँखै अगाडि हुर्क्यो जस्तो फिल हुन्छ कि हुँदैन? अब हाम्रै एजको हुनुहुन्छ तपाईँ है, अब आमा बनिसक्नु भएको छ। विपुलालाई हेर्दै गर्दा चाहिँ के के कुरा तपाईँ सिक्नुहुन्छ?
विपुलालाई देखेर त थुप्रै कुराहरू सिक्छु होइन, सानो उमेरमा उसको बाठोपन होइन, सायद यो अब इन्टरकास्ट विवाहले पनि होला, मान्छेले त्यतातर्फ पनि जान्छन् होइन।
हो हो हो।
अनि जसरी ऊ अहिले काममा एकदम एक्टिभ के होइन, ऊ बरु बाहिरी चिजहरू कुनै चिजहरूबाट डराउँछिन् होइन, जसरी कोही ठुलो स्वरमा बोल्यो भने उनी डराउँछिन् होइन, बाहिर केही पड्किएको आवाज आयो भने ऊ डराउँछिन्, तर ऊ लासको अगाडि जान्छ डराउँदैन। उसलाई मैले कतिपटक नजाओस् भनेर रोक्ने प्रयास गरेको छु होइन, तर रोइदिन्छ क्या होइन।
ओके।
उसको त्यो साहस, उसको त्यो मोटो देखेर मलाई लाग्छ कि बच्चाहरू चाहिँ सानैदेखि बलियो हुन जरुरी रहेछ होइन, यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ, ताकि यही चिजहरूले उसलाई चाहिँ भोलिको दिनमा बलियो बनाउँछ होइन, आफ्नो लागि केही गरौँ भन्ने खालको साहस दिन्छ।
ओके।
किनभने अहिले हामीले गरेका क्रियाकलापहरूले भोलि आफूले फर्केर हेर्दाखेरि होइन त्यो चिजलाई त आफूलाई धेरै बलियो बनाउँछ नि त। अहिले हामीसँग पहिला त्यस्तो थिएन, जस्तो त्यस्तो जमाना थिएन। तपाईँ हाम्रो पालोमा कसैले भिडियो खिच्दिन होला, कसैले फोटो खिच्दिन होला, हामीले के गर्थ्यौँ, कस्तो हरकतहरू हाम्रो थियो, त्यो हामीले देख्न पाइँदैन। र त अहिले हामीले आफ्नो जीवनशैलीलाई जस्तो तरिकाले चल्छ चलोस् भनिरहेको छ नि त। अहिले विपुलाको जमानामा अहिले भिडियोहरू हामी कैद गर्छौँ, राख्छौँ, भोलिको दिनमा उसलाई देखायो भने ओहो मैले त यति सानो उमेरमा यो गर्न सकेको थिएँ भने अब मेरो उमेरमा म योभन्दा राम्रो किन नगरौँ भन्ने त्यो साहस पनि उसलाई आउँछ होइन।
ओके।
त्यो हिसाबले मलाई लाग्छ विपुला अलिकति बेग्लै पनि छिन् अरू बच्चाहरूभन्दा। अहिले उनी 30-31 महिनाकी भइन् होइन, बल्ल उनले पढ्ने यस्तो राम्रो, राइटिङ धेरै राम्रो छ, म बेला बेलामा हालिरहन्छु होइन।
बल्ल है।
2.5 महिनामा उसले स्कुलमा एबिसिडी होइन 1 2 3 10सम्म अथवा लेख्न यस्तो राम्रो जानेछ किन होइन, म्यामहरूले पनि जब उसको प्रशंसा गर्नुहुन्छ नि त होइन, आफूलाई खुसी लाग्छ।
अघि तपाईँले भन्नुभयो इन्टरकास्टको कारणले पनि होला भनेर, त्यस्तो हो जस्तो लाग्छ कि लाग्दैन कहिलेकाहीँ? अब यस्तो ट्यालेन्ट होइन, अब अरूभन्दा पनि सोसियल मिडियामा तपाईँहरूले हालिराख्नु भएको हुन्छ। त्यो सानो विपुला हातमा चाहिँ त्यो अगरबत्ती अनि त्यसपछि अबिरहरू, त्यसपछि पिताम्बरीहरू लिएर हिँडिरहेको हुन्छ क्या लासको अगाडि पनि। ओ my God लाग्छ कि हामीलाई त।
लाग्छ नि होइन। योभन्दा केही समय अगाडि उसलाई हात डोराएर हिँडाउनु पर्थ्यो, एक्लै जान अलिकति अप्ठ्यारो मान्थेन, तर यो अस्ति पटकको त उसलाई स्कुल ड्रेसमै जानु पऱ्यो अरे होइन। पशुपतिमा विनय सर हुनुहुन्थ्यो, फोन गर्नुभयो, पशुपति आउनु पऱ्यो भन्नुभयो होइन। उसलाई ड्रेस फुकालिदिन्छु भन्दा पनि ऊ मानेन, स्कुल ड्रेसमै गयो होइन। त्यसो अस्ति मात्रै पनि ऊ त अब त एक्लै गर्न तयार के होइन, कुन समयमा के गर्नुपर्छ भन्ने कुराहरू सबै उसलाई थाहा छ, याद छ, सबै याद छ होइन।
याद छ।
अब यो गर्ने, त्यसपछि यो गर्ने भन्ने एक्लै हिँड्छिन् भने अब त उसलाई धुप बालिदिनुपर्छ, ऊ एक्लै घुमेर पानी चढाएर सबै एक्लै गर्न तयार, त्यस्तो आँटिलो बनिसकेको छ।
ओके, के बनाउने रहर छ छोरी विपुलालाई? अब यति सानो उमेरमा नाम यति धेरै कमाइसक्नु भएको छ विपुलाले है, अब उनको आर्टलाई एकदमै धेरैले प्रशंसा गर्नुहुन्छ। एउटा आमाले चाहिँ के सपना सजाउनु भएको छ सन्तानको लागि?
यस्तो हुन्छ, देखेको रहरहरू सबै पुरा हुँदैन। त्यसरी मैले यो बनाउँछु त्यो बनाउँछु भन्ने पनि रहरहरू सजाएको छैन क्या। आज मैले रहर सजाउन भोलि पुरा नहुन सक्ला, मेरो मन त विक्षिप्त हुन्छ। त्यो हिसाबले अहिले उनले जस्तो खालको क्रियाकलापहरू गर्छिन्, जुन तरिकाले उनी अगाडि बढ्न खोज्छिन्, उसलाई त्यही हिसाबले अगाडि बढाएर उनको इच्छा अनुसार बनाउने चाहना छ मेरो होइन। किनभने मेरा धेरै चाहनाहरू मैले अधुरो छोडेको छु नि त, त्यो चाहनाहरू भन्न सकौँला नसकौँला होइन, अहिले म खुलाउँदिनँ।
ओके।
भोलिको दिनमा त्यो ठाउँमा विपुला भएको र बनेको हेर्न चाहन्छु।
ओके, के छ त्यस्ता चाहनाहरू?
त्यस्तो ठुलो चाहनाहरू त छैन होइन, तर जहाँसम्म मलाई लाग्छ उनी एउटा राम्रो गायिका चाहिँ बन्छन् जस्तो लाग्छ। उनको स्वर र अहिले उसले जुन गीतहरू सुन्यो त्यो गीतहरू टिपेर गुनगुनाउने होइन, त्यो त्यही शब्दमा भए पनि त्यो टिपिहाल्ने बानी छ उसको होइन। बेला बेलामा गीतहरू गाएर नाच्छिन् एक्लै होइन, त्यो हेर्दाखेरि चाहिँ मलाई कहीँ कतै गायिका चाहिँ बन्छन् भनेर त्यो अन्दाज चाहिँ मैले गर्छु होइन। त्यो बाहेक अब बाँकी हेर्दै जाउँ उनको खुबी होइन, कति पढ्छिन्, कसरी पढ्छिन् होइन, पढाइमा कस्तो हुन्छन्, त्यो तरिकाले।
ओके। ओके, अब तपाईँको थोरै अलिकति पर्सनल लाइफको हामी कुराकानी गरौँ। अब अहिले पनि छोरा र छोरीमा त कति धेरै विभेद छ भने झन् समाजले जाति आधारमा त यति धेरै विभेद गरिरहेको हुन्छ। अब तपाईँ विश्वकर्माबाट हुनुहुन्छ र हाम्रो विनय दाई बस्नेत फ्यामिलीबाट हुनुहुन्थ्यो र तपाईँहरू दुईजना बिच विवाह भयो।
त्यो विवाह पश्चात चाहिँ तपाईँले समाजमा नकारात्मक कमेन्टहरू होइन, नकारात्मक बोलीहरू कतिको सुन्नु पर्यो, त्यो पचाउन कतिको गाह्रो भयो?
कमेन्ट गर्ने मान्छेहरू त धेरै नै हुनुभयो, तर जुन घरमा म गएँ त्यो घरबाट चाहिँ कहिले पनि त्यस्तो भएन।
ओके।
राम्रो व्यवहार गर्नुभयो, राम्रो अहिलेसम्म राम्रो नै गर्नुभएको छ होइन। र समाजले भन्ने बाटो त कहाँ राख्छ र होइन, कहाँ छोड्छ र, त्यो ठाउँ खाली छ भने भरिहाल्नुपर्छ भन्ने हिसाब त होइन। अब उहाँसँग विवाह गर्दाखेरिका क्षणहरू उहाँ जब बिरामी हुनुहुन्थ्यो होइन, त्यो समयमा हाम्रो विवाह भएको, उहाँलाई हेपाटाइटिस सीले पनि छोयो होइन, त्यति बेला अस्पताल भर्ना गर्नु पऱ्यो। धेरैजनाले चाहिँ अन्तर्जातीय विवाहको कारणले पनि हुनसक्छ, एउटा कुल मिलेन जातको कुरा पनि भन्नुभयो होइन।
ओके।
त्यति बेला कहीँ कतै चित्त दुख थियो, सम्हाल्ने बाटो चाहिँ घर परिवारले स्वीकार्नु भएको छ भन्ने त्यो बाटो चाहिँ मलाई थियो कि यदि त्यो घर परिवारबाटै त्यस्तै खालको व्यवहार गरेको भए आजसम्म हाम्रो सम्बन्ध पनि टिक्दैन थियो, गाह्रो हुन्छ नि होइन।
ठिक छ। धेरै जस्तो कमेन्ट चाहिँ के आउँथ्यो पूजा त्यति बेला, याद छ केही कमेन्टहरू? मान्छेले के भन्थ्यो त्यति बेला ठ्याक्कै?
मान्छेले त सिधै भन्यो नि यो कामीसँग विवाह गर्यो अथवा कामी हो भन्ने टाइपको त्यो कुरा त सिधै भन्ने क्या मान्छेले होइन। त्यो समयमा चाहिँ चित्त दुख थियो होइन। अहिले चाहिँ अलिकति आफू परिपक्व भयो जस्तो पनि लाग्छ। अहिले चाहिँ स्वीकार्छु म भन्यो भने हो त भन्ने टाइपमा जान्छु क्या। त्यो समयमा चाहिँ कहीँ कतै आफूलाई पनि आफ्नो कास्ट अझै खुलाएर भन्न मन नलाग्ने होइन, त भनिहाल्यो भने पनि समाजै त्यस्तै छ होइन, अब के भन्छ होला, अथवा जुन तरिकाको मैले साथ अथवा सङ्गत खोजिरहेको छु त्यो नपाउने कि त्यो भन्ने पनि कुनै समय थियो जब म स्कुलमा पढ्थेँ, कलेजमा पढ्थेँ होइन।
डर लाग्ने होइन, के भन्ला।
त्यसपछि भर्खर भर्खर काममा मिडिया क्षेत्रमा आउन थालेँ होइन। कहीँ कतै डर लाग्थ्यो, तैपनि मैले कहिले पनि लुकाइनँ होइन, जे छ त्यही भन्ने गरेर त आज मलाई सजिलो भएको छ। यदि मैले लुकाएर हिँडेको भए मैले पनि आफ्नो विश्वकर्माको ठाउँमा अन्य कुनै थर राखेर हिँडेको भए आजको यो दिनमा मलाई चाहिँ धेरै अप्ठ्यारो पर्थ्यो क्या फेरि, किनभने सत्य त एकदम खुल्छ।
ओके। खुल्छ।
त्यसले भन्छ नि त, सत्य जे छ तिमी जति लुकाऊ एक न एक दिन त्यो तिमी अगाडि आउँछ। लुकाउने जति प्रयास गर, जुन तरिकाले तिमीहरू हिँड होइन, लुकाउने प्रयास गर, छोप्ने प्रयास गर, आउँछ। प्रतीक्षा चाहिँ गर्नुपर्छ होइन, र
सत्यको जित हुन्छ, सत्य आएरै छाड्छ।
आएर जान्छ। त्यसैले त्यो समय सत्य बोलेको थिएँ। आज म विश्वकर्मा भएकै कारणले मलाई सबैले स्वीकार गर्नुभएको छ, माया गर्नुभएको छ। त्यो कुल पूजामा भित्र्याउनु भयो होइन, एउटा बस्नेतको कुल पूजामा बुहारी भनेर खुसी लाग्यो होइन। बाहिर मान्छेको पछि लागेको भए फेरि यो सम्बन्ध आजसम्म टिक्दैन थियो। आज त्यो घरको कुल पूजामा बस्न पाउँदैन थिएँ होइन, गर्न पाउँदैन थिएँ। बुहारी मलाई भन्नुहुन्थ्यो भन्नुहुँदैन थियो, त्यो आफ्नो ठाउँमा छ। तर आफूमा पनि भर पर्छ, आफूले सम्बन्धलाई कुन तरिकाले अगाडि।
ओके। तपाईँको परिवारमा चाहिँ कतिको गाह्रो थियो? अब विवाह भएर होइन, एउटा छोरी अनि श्रीमती भइसकेको परिवारलाई त्यही माथि आफूभन्दा डबल उमेरको व्यक्तिलाई स्वीकारेको छ छोरीले भनेर भन्दै गर्दा आमा दिदीहरूले के भन्नुहुन्थ्यो तपाईँलाई?
यस्तो कसैको घरले पनि आफ्नो घरको छोरी बहिनी बिग्रियोस् अथवा नराम्रो बाटोमा लागोस् अथवा नराम्रो सङ्गतमा परोस् भन्ने कसैको पनि चाहना हुँदैन।
चाहना हुँदैन।
मेरो घर परिवारले विनय सरलाई चिन्दाखेरि उहाँ एक प्रकारको जडिया हुनुहुन्थ्यो होइन, जाडो सिकाउनुहुन्थ्यो, उहाँको व्यवहारहरू त्यस्तै भइसकेका थिए होइन। अलिकति बोलीहरू फेरि उहाँको कडा स्वभावको छ, जे मनमा आउँछ त्यही बोल्नुहुन्छ, जे मनमा आउँछ त्यही बोल्नुहुन्छ। विवाह हुनुभन्दा अगाडि मैले उहाँलाई नेपालगञ्ज लगेर गएको थिएँ। त्यति बेला उहाँले एकदम धेरै ड्रिङ्क गर्नुहुन्थ्यो, मम्मीको अगाडि खेलिने होइन, जे मनमा आउँछ त्यो बोलिदिने। त्यति बेला मैले सम्हालेर राखेको मान्छे हो। अनि कहीँ कतै मेरो मम्मीहरूलाई, दिदीहरूलाई, अङ्कलहरूलाई, दाईहरूलाई एकदम धेरै चिन्ता थियो क्या, कस्तो मान्छेको सङ्गतमा यो पर्दैछ त होइन, एकदम धेरै चिन्ता गर्नुहुन्थ्यो क्या। अनि विवाह गर्नु हुँदैन, फेरि उमेरमा त धेरै नै, अहिले भन्नुपर्दाखेरि म 51 वर्ष, म 26 वर्ष, 27 वर्ष लाग्दैछु, धेरै नै डबल क्या
आधी है, आधी उमेरको फरक के?
लगभग मेरो मम्मी अङ्कलको उमेर हो नि त होइन। अनि यस्तो बुढो मान्छेसँग विवाह गर्नलाई होइन, उसको जीवन के हुने हो, कतातर्फ जाने त्यो चिन्ता थियो। मम्मीहरूले चाहिँ नगर भन्नुहुन्थ्यो, दिदीहरूले पनि नगर भन्नुहुन्थ्यो कि होइन। त्यति बेला मैले आफै आफ्नै निर्णयले विवाह गर्छु भनेको थिएँ नि त होइन। मम्मी पनि रिसाउनु भयो, उहाँसँग लगभग 1 वर्ष जति बोल्नु भएन होला त्यति बेला होइन।
ला।
अनि दाईहरूले पनि फेस अप लगाइदिनु भयो, तर त्यही दाई हिजो मसँग बोल्नुभयो, त्यो त्यहाँ खुसी लाग्यो। त्यो यस्तो थियो मेरो लागि सबैजनाले धेरै चिन्ता गर्नुभएको थियो क्या। घरको कान्छी छोरी हो होइन, सबैजनाले माया गरेर राखेको हो। बुवा नभए पनि मम्मीले कुनै कुरामा कमी राखिदिनु भएन, अरूकै घरमा राखेर भए पनि पढ्नुपर्छ भन्नुभयो होइन। म पढ्नलाई बसेँ, कति सङ्घर्ष गरेँ होइन। 13-14 वर्षको उमेरदेखि होला म अरूको घरमा बसेँ होइन। त्यहाँ बस्दाखेरिको त्यो सङ्घर्ष, कति कुराहरू सहनु पर्यो, मैले यत्रो त गऱ्यो अन्तिममा आएर कस्तो मान्छेसँग विवाह गर्दैछ भन्ने खालको त्यो चिन्ताले मम्मीहरूलाई धेरै पिरो दियो होइन। मसँग सम्बन्ध राख्नु त्यो आफ्नो ठाउँमा, तर धेरै माया गर्नुहुन्थ्यो कि चिन्ता गर्नुहुन्थ्यो। अनि मैले आफ्नै जिद्दीले विवाह गरेँ। अनि बिहे गरेर आइसकेपछि त्यसपछि चिन्ता भयो क्या भने अब विवाह गरेर त आएँ होइन, अब मैले सम्हाल्न सकिनँ भने, किनभने त्यो समयमा विनय सर यस्तो कमजोर अवस्थामा पुग्नु भएको थियो एउटा आर्थिक रूपमा होइन। अब उहाँ दुर्व्यसनमा पऱ्यो, फसिसक्नु भएको थियो, अब बिरामी हुनुहुन्थ्यो, कुन बेला उहाँको मृत्यु हुन्छ भन्ने मान्छेले अब यो बाँच्दैन होला भन्ने खालको कुरा पनि गर्नुहुन्थ्यो क्या। अनि मलाई डर कहाँ थियो भने मेरो सङ्गतमा पर्नु भएको छ होइन, केही गरी मृत्यु भइहाल्यो भने त पूजाले गर्दा मऱ्यो भन्छ नि त होइन।
ला हो त नि।
कतिजनाले भन्नुभएको थियो कि, कति अभियन्ताहरूले पनि भन्नुभएको थियो अब तिमीसँग हिँडिरहेको छ केही भन्यो भने त केही भयो भने विनयलाई तिमीलाई नै हामीले समाउने हो भन्नुहुन्थ्यो क्या। अनि यस्तो डर लाग्थ्यो क्या होइन, सधैँ प्रार्थना गर्थेँ कि केही नहोस् भनेर। त्यही डरे डरमा पनि अहिले नयाँ जीवन पाउनु
हो हो हो। तपाईँको कारणले हो नि उहाँले नयाँ जीवन पाउनु भएको।
बाँच्नुभयो।
कोही कोही बेला चाहिँ पूजा आफ्नो निर्णयसँग कहिलेकाहीँ रिस उठ्छ कि रिस उठ्दैन?
आफ्नो निर्णय होइन, रिस उठ्दैन।
हजुर।
मलाई त के लाग्छ भने मेरो भाग्यमा जे जे लेखेको थियो मैले भोग्नै पर्छ। अब मैले के भोग्नु पर्ने छ त्यो बरु त्यो छिटै गराइदियो कि होइन, ढिला नगर होइन। अब दुःखका पाठहरू धेरै भोगेँ होइन, अब धेरै सङ्घर्ष धेरै भयो, बुवाको राम्रोसँग बस्न पाएँ होइन, एउटा परिवार अझ पनि म नेपालगञ्ज गएँ भने मलाई राम्रो कसैले पनि चिन्दैन क्या, किनभने म त्यहाँ बसेकै छैन, मेरो परिवारसँग घुलमिल हुन पाएकै छैन होइन, त्यस्तो अवस्था थियो नि त होइन। त्यसपछि अहिले विवाह गरेर आएँ होइन, अब विवाह गरेर आइसकेपछि पनि त्यो घर परिवारबाट धेरै नेताहरूलाई होइन। त्यस कारणले मलाई के लाग्छ भने मेरो निर्णय मैले गरेँ होला, तर माथिबाट लेखेरै आएको कुरा हो नि त, यो समयमा तिमीले यही गर्नुपर्छ भन्ने होइन, माया गर्नुपर्छ।
मम्मीले बिहे गर्नुभयो? ए ओके।
पछि मम्मीले विवाह गर्नुभयो, अहिले भयो होला 7-8 वर्ष जति बुवा हुनुहुन्छ।
हजुर।
अनि बुवाको पनि पहिलाको श्रीमती बित्नु भएको रहेछ कि, उतापट्टि पनि दाईहरू पनि हुनुहुन्छ। सो अहिले परिवार राम्रो छ, बुवा हामीसँगै बस्नुहुन्छ, मम्मी हामीसँगै बस्नुहुन्छ। नेपालमा माइतमा फेरि यहाँ चाहिँ होइन, सम्बन्ध राम्रो छ।
हजुर हजुर।
वर्षमा एकचोटि दसैँ तिहारमा जान्छु म, रमाइलो हुन्छ।
ओके, के भन्नुहुन्छ बुवाले अहिले तपाईँहरूलाई? अब यत्रो ठुल्ठुलो भइसक्नुभयो, छोरीहरू नातिनी नाति सबैजनाको एउटा एउटा व्यवस्था भइसकेको छ, के भन्नुहुन्छ बुवाले? अनि त्यसपछि आफ्नो जन्म दिने बुवाले पुरा गर्न नसकेका इच्छाहरू, सपनाहरू आफ्नो अहिलेको बुवाले कतिको पुरा गरेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो अहिलेको बुवाको पनि उमेर भइसकेको छ होइन, आखिरमा बुढो भइसक्नु भएको छ।
हजुर।
अब हामीले अहिलेको बुवासँग पनि त्यति टाइम स्पेन्ड गरेको छैनौँ होइन। म त झन् यो अहिले कहिले काहीँ गयो भने 2-3 दिन बस्ने हो, त्यति मात्रै हो कि, तर माया चाहिँ गर्नुहुन्छ, किनभने उतापट्टिको छोरी पनि हुनुहुन्न, छोरी भन्नुहुन्छ, गएको बेला राम्रो व्यवहार गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्योभन्दा ठुलो के नै हुन्छ। कहिले काहीँ अब कहिले आउने होइन, त्यस्ता खालको कुराहरू गर्नुहुन्छ। जो सामान्य छ, राम्रो
ओके, आमाले अर्को बच्चा पाउनुभयो बुवासँग बिहे गरेर?
छैन नि, कहाँ गएर पाउनु होला। हामी यताको 5जना भाइ बहिनी छौँ होइन, अब आमाको उमेर भइसकेको छ, अनि उतापट्टिको बुवाको त 3जना भाइहरू छोराहरू हुनुहुन्छ, जो चाहिँ आफैमा अब सबल कमाएर उनीहरूको पनि बुहारीहरू घर आइसकेका छन् भने अब कहाँ मम्मीले बच्चा जन्माउनुहुन्छ त?
हजुर। होइन होइन, बिहे गर्दाखेरि, बिहे गरेको त लामो समय भयो होला नि।
होइन, छैन छैन, त्यो 7-8 वर्ष भयो भर्खर।
ए ओके, भनेपछि त भर्खरै, तर सहारा चाहिँ चाहिँदो रहेछ
एउटा सहाराको रूपमा दुवैजनालाई सहारा चाहिन्छ भनेर
बुढेसकालमा, सहारा चाहिँ चाहिँदो रहेछ है। आमालाई हेरेर सिक्नुहुन्छ होला नि।
सहारा चाहिन्छ, तर त्यो आफ्नै जेडा हुनुपर्छ क्या बुढेसकालको सहारा भने होइन। मम्मीले अर्को विवाह नगरेर ए मेरो लागि सहारा त धेरैजना छन् होइन, त त्यो पनि मेरै सहारा हो, त्यो सँगसँग ताजा गरिदिन्छु होइन, भोलि अर्को सँग सङ्गत गर्छु मेरो सहारा भनेर बसेको भए अहिले मम्मीले जुन जीवन बाँच्नु भएको छ नि त्यो जीवन हुँदैन थियो क्या मम्मीको। देख्छु कि समाजमा म होइन, हो त्यो सङ्गत गऱ्यो भने त राम्रै हुन्छ, मेरो सहारा छ, मलाई बुझ्छ, मलाई बुझिरहेको छ, मैले जे भने त्यही गर्छ होइन, मैले जहाँ जाउँ भने त्यही जान्छ, त्यो टाइपमा जान्छ कि होइन। तर वास्तवमा त्यो हो, अहिले तपाईँलाई साथ दिने र सहारा दिने मान्छे तपाईँकै आफ्नै श्रीमान कि श्रीमती हुन्छ। अन्तिम क्षणमा तपाईँलाई के होस् त सबैभन्दा पहिला अगाडि आउने श्रीमती श्रीमान को हो, तिमीलाई के भएको छ, तपाईँलाई के भएको छ। त्यसैले मेरो असल सहारा को हो भनेर बेलैमा चिन्नुपर्छ। चिन्न सकेन भने फेरि जब आफूलाई आवश्यकता हुन्छ नि त, अझ तपाईँसँग हिँडेको मान्छेले साथ दिँदैन, स्वतन्त्र पार्दिन्छ, त्यो बुझ्न जरुरी छ। त्यसैले मम्मीलाई हेरेर अहिले मम्मीले विवाह गर्नुको कारण के त, भोलिको दिनमा हामी बच्चाहरू त छौँ नि, मैले विवाह गरेर काठमाडौँ जस्तो ठाउँमा आएँ, दिदीहरू आफ्नो ठाउँमा जानुहुन्छ, भाइहरू विवाह गरेर श्रीमती लिएर आउँछन्, आफ्नो तरिकाले जीवन बाँच्छन्। अनि हामीले भनेको बेलामा मम्मीलाई आपत पऱ्यो भने हामी जान भ्याउँछौँ त, जान सक्छौँ त? सक्दैनौँ नि। मम्मीलाई सहारा दिने त मम्मीसँगै भएको बुवाले हो नि त।
हो।
त्यो हिसाबले मम्मीले जुन निर्णय लिनुभएको थियो अथवा जुन निर्णय लिनुभयो होइन, त्यो कुराले पनि धेरै कुराहरू सिकेको छु। अन्तिममा चाहिँ
ओके। अब ठ्याक्कै भन्दाखेरि तपाईँले पनि विवाह गर्नुभयो, अघि भन्नुभयो मम्मीहरू बोल्नु भएन, दाईहरूले त अझ फेसबुकबाटै अनफ्रेन्ड गर्नुभयो, त्यो खालको एउटा भयो परिवारमा भनेर तपाईँ अघि भावुक पनि हुनुभयो। सो अब आफैले पनि विवाह गर्नुभयो होइन, अनि त्यसपछि अब विनय दाईको पहिल्यै एउटा फ्यामिली थियो होइन, त्यसपछि तपाईँ अर्को फ्यामिलीको रूपमा जोइन हुनुभयो। त्यो कुराले मनमा कतिको डर थियो, ला मैले बिहे गरेपछि विनय दाईको पहिलाको श्रीमती आउनुभयो भने मैले कसरी ट्याकल गर्ने होला भन्ने कुराको डर कतिको थियो मनमा?
होइन, डर त हुन्छ नि, डर त धेरै हुन्छ, किनभने उहाँको पहिलाको परिवार थियो नि त होइन, त्यो परिवारमाथि म जाँदाखेरि त्यो पहिलाको परिवारलाई पनि असर त गर्छ भन्ने त्यो डर थियो होइन। किनभने अहिले म उहाँको श्रीमती बनेर बसिरहँदाखेरि मलाई पनि डर हुन्छ, फेरि कोही आउँछ कि भन्ने होइन। त्यो सबैलाई हरेक श्रीमती अथवा हरेक नारीलाई त्यो हुन्छ होइन। तर उहाँहरू दुवैजना छुट्टा छुट्टै बसेको 16-17 वर्ष भइसक्यो। अब त्यत्रो लामो समय छुट्टै बसिसकेपछि उहाँले पनि आफ्नो तरिकाले जीवन बाँच्नु भयो होइन, विनय सरले आफ्नो तरिकाले बाँचिरहनु भएको थियो।
ओके।
त्यत्रो 16 वर्ष 16-17 वर्षको अन्तरालमा दुवैजनाले के छ कस्तो छ भनेर एकअर्काको बारेमा न त बुझ्न सक्नुभयो होइन, न त नजिक रहेर कुरा गर्न सक्नुभयो। मलाई अलिकति प्लस पोइन्ट के थियो भने होइन, लामो समय भइसकेको छ होइन, म गएर त्यहाँ बस्यो भने अथवा मैले एउटा श्रीमती बनिरहँदाखेरि त्यस्तो असर पर्दैन होला, किनभने त्यहाँ जानुभन्दा अगाडि उहाँको नजिकका परिवारहरूसँग पनि कुरा गरेर जस्तै होइन केही पनि हुँदैन होइन, तिमी आएर बस्यो भने पनि राम्रै हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो।
ओके।
कोही कति फेरि फर्केर आयो भने, किनभने त्यो त हरेक नारीमा हुन्छ क्या, कसैले पनि सहन सक्दैन थियो होइन। तर खुसीका लागि भने अस्तिचोटि उहाँ नेपालमा थियो अनि उहाँसँग भेट भयो, नजिकबाट कुरा पनि गऱ्यौँ होइन। त्यो अब त्यो भइसकेपछि अब चाहिँ मलाई एकदमै खुसी, अब चाहिँ के हुँदैन।
ओके। अब अर्को विवाह गर्नुहुन्छ कि भन्ने डर चाहिँ कतिको छ? हुन त उमेरको हदले भइसकेको छ होइन, यो जस्ट जोकिङ, तर पनि तपाईँले सायद कहिलेकाहीँ अन्तर्वार्तामा भन्नुभएको थियो होइन, ला अस्ति भर्खर बर्थडेमा पनि विनय सरले अर्को बिहे गर्नुहुन्छ कि भन्ने डर चाहिँ छ नि भन्नुभएको थियो, अझै छ है डर?
होइन, अस्ति बर्थडेमा भने थिएँ, त्यो अस्ति रमाइलो कुराकानी गरेको थियौँ होइन, त्यो कोही कतै हरेक श्रीमती हुन्छ, तर त्यस्तो चाहिँ गर्नुहुन्न होइन, त्यो त असम्भव कुरा हो क्या होइन।
हजुर।
अब यो उमेरमा फेरि गर्छु भन्ने त हुँदैन होइन। अस्ति रमाइलो कुराकानी गर्दाखेरि अब बर्थडेको माहौल पनि थियो, त्यो कुराकानी हामीले रमाइलो तरिकाले गरेका थियौँ।
ओके। त्यही पनि छोरी मान्छे हो, डर के कता कता त्यो कुनै मनको कुनामा छ कि छैन त्यो खालको डर चाहिँ?
त हरेकलाई हुन्छ कि अब बुढो भएर मरुन्जेल पनि त्यो त हुन्छ होइन। मेरो श्रीमानले अर्को नल्याओस्, अर्को विवाह नगरोस्, अरू जब परस्त्रीसँगको सम्बन्ध नराखोस्, त्यो त हरेकलाई हुन्छ होइन। त्यो चिन्ता जसलाई पनि हुन्छ भने तपाईँले होइन, त्यो हुन्छ, तर त्यस्तो हुँदैन फेरि।
ओके, त्यो ढुक्क छ। ओके, कुनै कुनै बेला कन्भर्सेसन हुन्छ, उहाँले उहाँको पहिलो श्रीमतीसँगको कुरा कहिलेकाहीँ तपाईँसँग सेयर गर्नुहुन्छ, यस्तो थियो मेरै कारणले गर्दा घर छुट्यो भनेर उहाँले प्रत्येक पटक भन्नुहुन्छ, आफ्नो गल्ती उहाँले स्वीकार्न जान्नु भएको छ। त्यो भएको भएर त विनयजङ बस्नेत अहिलेसम्म पनि एउटा इस्टाब्लिस नाम हो होइन, तपाईँहरूलाई जन्माउनु भयो, त्यो नै एकदम ठुलो कुरा हो। कहिलेकाहीँ कुराकानी गर्नुहुन्छ उहाँले जेठी छोरी श्रीमतीको कुराहरू?
गर्नुहुन्छ होइन, किनभने उहाँ आफ्नो कारणले टुटेको परिवार, सायद त्यो परिवार केटीको कारणले टुटेको भए, श्रीमतीको कारणले टुटेको भए सम्झिँदैन थियो, कुनै पनि श्रीमानले सम्झिन चाहँदैन, त्यो त स्थिति हो, स्थिति गई राम्रै भयो भने हुन्छ। तर आफ्नो कमी र कमजोरीको कारणले कुनै परिवार टुट्छ भने धेरै उहाँले पनि गर्नुहुन्थ्यो होइन। किनभने गल्ती उहाँकै थियो परिवार होइन। एउटा परिवारले केही पनि चाहँदैन, समय खोजिरहेको, त्यो समय दिन सकेन भने नारीको मन यति टुटेर जान्छ कि होइन। भन्छ नि, पुरुष बदलियो अथवा पुरुषले बाटो बिरायो भने एक्लोलाई मात्रै असर गर्छ क्या, त्यो आफ्नो जीवनलाई मात्रै असर गर्छ। जब महिलालाई अति हुन्छ र महिलाले बाटो मोड्न थाल्छ, बाटो फेर्न थाल्छ भने सिङ्गो परिवारलाई असर गर्छ होइन।
हो।
परिवार टुटेर जान्छ, घर लथालिङ्ग हुन्छ, सम्हालिदिने मान्छे हुँदैन होइन। आफू सँगसँगै श्रीमानको जीवन बर्बाद हुन्छ, वरिपरि छिमेकीहरू, घर परिवारमा जोडिएका नाताहरू सबै टुट्छ होइन। त्यो हिसाबले यो कुरालाई चाहिँ बेलैमा बुझ्न जरुरी छ कि एउटा श्रीमान होस्, एउटा केटा मान्छे होस्, एउटा केटी मान्छे होस् होइन, अब हामीले घर तोड्ने कि घर बचाउने होइन, त्यो दुवैजनाको हातमा हुन्छ क्या। विशेष गरी एउटा श्रीमान र श्रीमतीको हातमा हुन्छ। त्यति बेला म विनय सर आफ्नै बाटोमा त्यही तरिकाले हिँडिरहनु भएको थियो र त त्यो परिवार टुट्यो होइन, त्यो परिवारले फर्किएर हेर्न चाहेन, किनभने धेरै कुराहरू भोगेको थियो नि त त्यहाँ। अनि एउटा सुखमा बसेको मान्छेले कहिले पनि आफ्नो घरलाई तोडौँ, छुट्याएर जाउँ होइन, अथवा त्यो सम्बन्ध राख्नु नराख्नु भए पनि चाहँदैन। त्यसैले सायद म नारी भएर पनि त्यो कुरालाई हेर्छु कि त्यो कुरालाई बुझ्छु होइन। र अस्ति भेटिसकेपछि त छन् के, उहाँ त राम्रै हुनुहुन्थ्यो, राम्रै गरिरहनु भएको थियो होइन। सायद त्यति बेलैमा विनय सरले बुद्धि पुर्याइदिएको भए अथवा त्यति बेला नै जुन बाटोमा हुनुहुन्थ्यो त्यो बाटोमा नगइदिएको भए आज उहाँले फेरि मसँग विवाह गर्नु पर्दैन थियो, फेरि दोस्रो विवाहको ट्याग लाग्दैन थियो होला, फेरि दोस्रो परिवार भन्नु पर्दैन थियो होला होइन। जे त्यो पहिलाकै परिवार, पुरानै परिवार होइन, त्यो राम्रो हुन्थ्यो नि त होइन। र त्यस्तो पछुतो पनि छैन जस्तो लाग्छ मलाई। तर सम्झिँदा चाहिँ
ओके, अब धेरैले पूजालाई के पनि भन्यो भने अब विनय दाई यहीँको रैथाने, धन सम्पत्ति टन्नै भएको मान्छे, सम्पत्तिको लागि पूजाले बिहे गरेको भन्ने आरोप पनि तपाईँलाई एकदमै धेरै लाग्यो।
त्यो त होइन, अब त्यो त लाग्यो नि, किनभने एउटा उमेरको हिसाबले, एउटा जातको हिसाबले होइन, विशेष गरी त त्यो उमेरकै हिसाबले लाग्यो। किनभने एउटा भर्खरको केटीले एउटा बुढो मान्छेसँग विवाह किन गर्दैछ त, कारण थियो रहेछ कि मान्छेले होइन। अब विनय सरसँग सम्पत्ति थियो होइन, घर थियो, जग्गा रैथाने मान्छे। अब म नेपालगञ्जबाट एउटा सङ्घर्ष गर्दै आएकी केटी, एउटा उमेर भएको केटी, उसले अरू पनि त केटा पाउन सक्थ्यो, उसलाई मात्रै किन रोज्यो भन्ने मान्छेहरूको दिमागमा अथवा मनमा त्यो कुरा आएछ। अनि उहाँले चाहिँ यसकै सम्पत्ति देखेर विवाह गर्नु आएको होइन, त्यो भइरहेको थियो क्या। तर यदि मैले विनय सरको सम्पत्ति हेरेको भए मैले 6 महिनामा उहाँलाई छोडिसक्थेँ होइन। मैले उहाँसँग सङ्गत गर्दाखेरि केही व्यक्तिले मलाई भन्नु पनि भएको थियो क्या, यति समय त तिमी विनय सरसँग बसिसक्यो, तिमीले पनि के साथी त लाग्छ नि त विनयलाई, त्योसम्म भन्नुभएको थियो। सायद म पनि अरू जस्तै एउटा स्वार्थ बोकेर आएको भए, उहाँको सम्पत्ति हेरेर आएको भए मैले 6 महिनामा उहाँलाई एउटा केस हालिदिन्थेँ, उहाँ जेल जानुहुन्थ्यो, मैले माग्नुपर्ने सम्पत्ति माग्थेँ, हिँड्थेँ आफ्नो बाटो होइन। तर मलाई मेरो परिवारले सिकाएको हो क्या, तिमी जुन घरमा बिहे गरेर जान्छौ त्यो घरमा तिमी आजीवन बस्नुपर्छ होइन। हिजो दाइले, जो दाइ मसँग रिसाउनु भएको थियो होइन, जसले मलाई फेसबुकमा ब्लक गर्नुभएको थियो, बहिनीले बाटो बिराई भनेर अलिकति टाढा हुनुभएको थियो, त्यही दाइले हिजो मसँग भिडियो कल गर्नुभयो अनि भन्नुभयो क्या, तिमीले चित्त दुखाएको छौ क्या बहिनी भन्नुभयो होइन। छैन दाइ भने, त्यति बेला हामीलाई लाग्थ्यो तिमीले बाटो बिराइरहेको छौ अथवा तिमी गलत बाटोमा छौ होइन। एउटा मान्छेले गर्ने कमेन्टहरू जुन कुराहरू गरिरहेको थियो त्यो त असह्य भएको थियो नि त दाइहरूलाई पनि होइन। अनि हिजो मन खोलेर भन्नुभयो क्या, हिजो मात्रै कुरा भएको अनि मलाई चाहिँ कस्तो रुनु मन लाग्थ्यो त्यति बेला के होइन, दाइले मसँग कुरा गर्नु होइन, कति भाइ टिकाहरू भयो होला, टिका लगाइन होइन, दाइले पनि मनमा थियो होला तर सम्झिन सक्नु भएन क्या, बहिनीले गलत गरे जस्तो लागिरहेको थियो होला त्यति बेला होइन।
हिजो मात्रै कुरा भयो? ओ my God.
त्यो सब कुराहरू भयो क्या। सायद मैले भने सम्पत्ति रोजेको भए त्यति बेला म 6 महिना बसेर डिभोर्स गरेर अथवा उहाँसँग सम्बन्ध तोडेर आफूले लिनुपर्ने अंश लिएर म गइसक्थेँ, आजसम्म यो सम्बन्ध टिक्दैन थियो। र हिजो दाइले मन खोलेर जब भन्नुभयो बहिनी तिमीले चाहिँ ठिक गरेको रहेछौ, राम्रो गरिरहेको रहेछौ, तिमीले त्यो प्रमाणित गर्यौ, किनभने तिमी आजसम्म त्यो घरमा टिकेर एउटा सन्तानलाई जन्म दिएर होइन अथवा ज्वाइँलाई साथ दिएर हिँड्नु अथवा अहिले जसरी मान्छेहरूले भन्नुहुन्छ ओ तिम्रो बहिनी हो भन्नुहुन्छ होइन, तिमीले सही साबित गर्यौ भन्नुभयो क्या हिजो। अनि मलाई त्यस्तो रुनु मन लागिरहेको थियो हिजो होइन, कहीँ कतै खुसी पनि लागिरहेको थियो।
बिहे भएको यत्रो समयमा बल्ल दाइले हिजो कल गर्नुभयो। Oh my God.
त्यसो भने मलाई नि आफूलाई कुरा गर्न अप्ठ्यारो भइरहेको थियो होइन, अब दाइहरूको कुरा कसैको कुरा नसुनेर हिँडेको हुन्छ होइन, कसरी कुरा गर्ने होइन, अब रिसाइरहनु भएको छ होला भन्ने भइरहेको थियो। दाइलाई पनि अब म यत्रो समय बोलिनँ, बहिनीसँग चाहिँ कसरी बोल्ने भन्ने दाइलाई पनि भइरहेको रहेछ क्या। जब अङ्कल आउनु भएको थियो यस घरमा होइन, अस्ति अङ्कलको कारणले हामी बोल्यौँ, फेरि पनि अब आउने भाइ टिकामा टिका लाउनुपर्छ भन्ने कुराहरू भयो होइन, कस्तो धेरै खुसी लाग्यो होइन। म चाहिँ सम्पत्तिको लागि आएको,
कतिवटा भाइटिका मिस भयो?
धेरै धेरै सानोमा त लाउनै पाइएन।
हजुर।
र त्यसपछि इन्डियाबाट जब म नेपाल आएँ होइन, नेपाल आएकै भइसक्यो अहिले 15-16 वर्ष भइसक्यो होइन, मैले दाइलाई एकपटक मात्रै टिका लगाएको छु।
आफ्नै दाइ?
आफ्नै मेरो त भाइहरू छन् होइन, मेरो काका बाबुको अङ्कल छोराहरू, उहाँको छोरीहरू हुनुहुन्न, बहिनी हुनुहुन्न, उहाँले मान्ने हामीलाई नै हो होइन। त्यो दाइले मैले एकपटक मात्रै टिका लगाएको, आजसम्म टिकै लगाउनु पाएको छैन होइन। कति कारण आफ्नो पनि भएला, कति कारण समयले पनि दिएन होला होइन।
तर अब आउने दिनमा दाइले हिजो भन्नुभयो कि मेरो जाने ठाउँ कहाँ छ होइन, अथवा कसको हातको टिका लाउने, बहिनी भनेकै तिमी थियौ भन्दाखेरि चाहिँ कस्तो गाह्रो भएको कि।
दाइलाई के भन्नुहुन्छ यहीँदेखि?
दाइलाई त्यही हो, दाइ सधैँ दाइ नै हुन्छ कि, आफूभन्दा सानोलाई नबिग्रियोस् नभत्कियोस् भनेर सोचिरहेको हुन्छ। त्यो समयमा समय पनि त्यस्तै थियो, मैले आफ्नो निर्णय गर्नु नै पर्ने थियो, त्यो निर्णय गरेको थिएँ। र कहिले पनि बहिनीले चाहिँ गलत गरी अथवा गरेकी थिएँ भन्ने त्यो बाटो चाहिँ राख्दिनँ क्या। जस्तो सुकै समय आओस्, जस्तो सुकै परिस्थिति आओस्, हुन त धेरै अप्ठ्यारो समयहरू त भोगिसकेको छु होइन, त्यो समयमा त मैले गलत निर्णय गरिनँ भने अबको दिनमा यो बहिनीबाट चाहिँ गलत निर्णय कहिले पनि हुँदैन, कहिले पनि त्यो फलानाको बहिनीले यस्तोसम्म गरी है भन्ने बाटो चाहिँ राख्दिनँ।
त्यति चाहिँ विश्वास छ।
त्यो बाटो चाहिँ गर्न चाहन्छु।
कस्तो राम्रो। तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, उहाँ त जसरी पनि फर्केर आउनु नै थियो नि, किनकि तपाईँले गरेको काम यति च्यालेन्जिङ छ छोरीहरूको लागि, अझै यो सहरमा भन्दा पनि गाउँमा अझै पनि छोरी मान्छेले लास हेर्नु हुँदैन होइन, लासलाई छुनु हुँदैन, त्यसपछि जलाउने ठाउँमा जानु हुँदैन भन्ने कुरा त आज पनि त छ नि। कतिपय गाउँहरू बाहेक त कति ठाउँमा त अझै पनि त छोरी मान्छे त त्यस्तो ठाउँबाट त अलाउड त छैन नि त होइन। तर तपाईँहरूकै कारणले गर्दाखेरि तपाईँ, त्यसपछि हाम्रो पवित्रा दिदी, त्यसपछि हाम्रो दुई तिनजना बहिनीहरू छन्, उहाँहरूको कारणले गर्दाखेरि त समाजले हेर्ने दृष्टिकोण त फरक त भएको छ नि, तपाईँहरूले गर्दा हो नि त्यो त।
फरक भइरहेको छ, त्यसमा खुसी लाग्छ होइन। तर यति हो कि कोही पनि रहरले होइन, योभन्दा अगाडि पनि त्यस्तो भइसकेका छ नि त होइन।
हो हो हो
देखेर रहर गरेर आएर हुँदैन, निस्वार्थ तरिकाले आफूले गर्नुपर्ने के हो, आफू कुन ठाउँमा आएर उभिनु पर्ने हो, कुन ठाउँमा आएर काम गर्नुपर्ने हो, त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ होइन। जब त्यो कुरालाई हामीले बिर्सेर होइन म त मैले नै हो, म नै हुँ, जुनसुकै ठाउँमा मै उभिनुपर्छ भन्ने तरिकाले गयो भने त त्यो लङ टाइम जाँदैन क्या।
हो हो।
अब आउने बहिनीहरूलाई चाहिँ त्यही भन्न चाहन्छु म, आफ्नो फिल्ड कहाँ छ होइन, आफू कुन ठाउँमा गएर काम गर्ने, आफूले कति टाइमसम्म काम गर्ने, त्यो कुराहरूलाई चाहिँ मनन गरेर ख्याल गरेर अगाडि बढ्यो भने अझै राम्रो।
ओके। ओके, आज हामी थोरै साँच्चै लङ टाइम पनि भयो है, अब अहिले त मलाई पनि थाहा छैन, विनय दाईसँगै सहकार्य गर्न आउनुभयो कि एकजना बहिनी सपना रोक्काको कुरा आज हामी अलिकति मात्रै गरौँ। अहिले कहाँ हुनुहुन्छ तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्न उहाँ? सम्पर्कमै छैन है?
हामीलाई पनि लाग्छ कहाँ हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, किनभने विनय सरसँग विवाह गराउनुमा उहाँको पनि ठुलो भूमिका छ।
ओके।
म नेपालगञ्जमा आफ्नै तरिकाले मैले यहाँ मिडिया क्षेत्रमा काम गरिरहँदाखेरि यहाँ छोड्नु पऱ्यो, नेपालगञ्ज गएर म एउटा सामान्य रेडियोमा काम गरेर बसिरहेको थिएँ होइन। उहाँ विनय सरसँग जोडिएर काम गर्न थाल्नु अनि विनय सरसँग म लगभग एक वर्ष ग्याप थिएँ क्या, कुनै पनि कन्ट्याक्ट थिएन होइन, न फोनमा न म्यासेन्जरमा केहीमा पनि थिएन।
हजुर।
अनि उहाँ आइसकेपछि खै कताबाट हामी फेरि जोड्यौँ क्या।
हजुर।
अनि उहाँले फोन गरेर हामी नेपालगञ्ज आउँछौँ भन्नु हुन्छ नि त आउनु। उहाँसँग भेट हुनुभन्दा अगाडि उहाँले मलाई फोनमा मम्मी भन्नुभयो क्या।
ओहो।
त्यो शब्दले पनि अझै विनय सरसँग नजिक हुनुपर्छ भन्ने भावना त्यसपछि जाग्यो। त्यसपछि हामी यो विवाहतर्फ लाग्यौँ क्या। अनि उहाँको त्यो ठुलो भूमिका रह्यो। उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र चासो लाग्छ, चासोभन्दा पनि कहाँ हुनुहुन्छ होला, राम्रो काममा जोडिनु भएको थियो, राम्रो गरिरहनु भएको थियो होइन। बिचमा अब के भयो कस्तो भयो मलाई पनि राम्रो थाहा छैन होइन, तर कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ होला जस्तो चाहिँ लाग्छ।
थाहा छैन। हो। तपाईँहरूसँग अहिले कस्तो कुरै गर्न चाहनुहुन्न कि उहाँहरू, अथवा किन उहाँलाई हामीले सोसियल मिडियामा पनि एकदमै धेरै हेऱ्यौँ सपनालाई है। अब अहिले पछिल्लो समय उहाँ त एकदमै कन्ट्याक्टलेस, फेसबुक, इन्स्टा काहीँ पनि हामी उहाँलाई चाहिँ भेट्दै भेट्दैनौँ कि अहिले एकदमै धेरै गाह्रो, उहाँ एकदमै गुमनाम हुनुभएको छ। कहिलेकाहीँ लाग्दैन फेरि पनि सँगै सहकार्य गर्न पाए पनि हुन्थ्यो, अथवा किन होला हराउनु भएको भन्ने कुराको डर चाहिँ कतिको छ मनमा?
यसो हुन्छ, आफूले जुन कार्य गर्दैछ नि त्यो कार्य एउटा उद्देश्य बोकेर गर्नुपर्छ। बिना उद्देश्यको कार्य गऱ्यो भने भोलिको दिनमा गुमनाम भइन्छ होइन।
हजुर।
कार्य यस्तो गर जसले तिमीलाई सर ठाडो गर्न सकोस्, यस्तो कार्य गर्दै नगर जसले तिमीलाई लुकेर हिँड्न बाध्य बनाओस् होइन। यही सामाजिक कार्य गर्नका लागि कति सङ्घर्ष गर्नुपर्छ क्या। मैले भने नि रहरले हुँदैन होइन। अहिले तपाईँहरूले हामीले गरिरहेको देख्नुहुन्छ नि त, यो भित्र हामीले कति कुरालाई त्याग गर्नुभएको छ त्यो त कसैले देख्दैन नि त, कसैले गर्नु सक्दैन।
थाहा छैन। हो हो
एउटा कलकलाउँदो उमेरमा सामाजिक काम गर्न सजिलो छ होइन, यो त सबै थोकलाई त्याग गर्न सक्नु पर्यो होइन, सबैसँग सङ्घर्ष गरेर लडेर आउनु सक्नु पर्यो अनि मात्रै सामाजिक कार्य गर्न सकिन्छ।
हो हो।
यो उमेर भनेको यस्तो हो कि होइन, अब म के भनौँ कि तपाईँलाई,
उहाँ आफ्नै कारणले गर्दा गुमनाम हुनुभयो भन्दा सायद फरक नपर्ला।
आफ्नै कारणले नि, आफ्नै कारणले उहाँले आफ्नो उद्देश्यलाई बुझ्नै सक्नु भएन होइन।
हो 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 हो।
उहाँले त गर्नुपर्छ, आऊ गर, म तिम्रो फोटो खिचिदिन्छु, फोटो पोस्ट गर भनेको भरमा सामाजिक काम हुने भए आज सबैले त्यो गर्थे, त्यो सक्नु भएन, अनि आफ्नो उद्देश्यलाई बुझ्न सक्नु भएन, अनि एउटा देखेको रहर गरेको भरमा कार्य गर्नुभयो, जसले गर्दाखेरि म लामो समय जान सक्नु, त्यसमा चाहिँ दुःख लाग्छ क्या।
उहाँले त छुट्टै संस्थाहरू पनि दर्ता गर्नुभएको थियो होइन, कति सामाजिक कार्यहरू गर्छु, छुट्टै लास चलाउँछु भनेर पनि त्यो खालको काम गर्नुभयो। तर आज जसले सच्चा त्यही त।
होइन, भने जस्तो सजिलो छ भने होइन, मैले भने नि, मैले अहिले विपुला 30-32 महिनाको उनको कानमा लगाइदिएको मुन्द्रा खोलेर बेचेको छु, मलाई विवाह गर्दाखेरि सिन्दुर लाउँदाखेरिको पोते बेचेको छु होइन, विपुलाको छाक टारेर लास चलाउन जान्छु, विपुलाको कति खुसीहरू मैले खोसेको छु क्या। त्यो गर्न सक्छ कसैले?
सक्दैन।
सक्दैन। मान्छेलाई आफू बाँच्नुपर्छ, आफू रमाउनुपर्छ भन्ने त कहिले पनि हुन्छ, तर आफ्नो कर्तव्यलाई पनि बुझ्न सक्छ। अब मैले यति गर्दाखेरि कहीँ कतै मैले विपुलाको हरेक चिजलाई हनन पनि त गरेको छु नि त त्यहाँ होइन।
हो।
विपुलालाई दिनुपर्ने आवश्यकताहरू कति धेरै छन् होला होइन, त्यो चिजहरूलाई मैले होइन बरु विपुलाले सामान्य जीवन बाँचोस्, मैले मेरो कर्तव्यलाई चाहिँ पुरा गर्नुपर्छ भनेर लागेको छु नि त। रहर छ नि त विपुलालाई मैले सम्पन्न तरिकाले विनय पूजाको छोरी हेर्दाखेरि हो विनयजान पूजाको छोरी, पूजाको छोरी हाइफाई छ होला होइन, त्यो हुन्छ नि त। अरूको बच्चासँग तुलना गर्नु पर्दाखेरि विपुलालाई त केही पनि छैन कि, अलिकति त्यहाँ दुःख लाग्छ क्या मलाई।
हजुर।
तर मैले जुन जिम्मेवारी बोकेको छु, जुन कर्तव्य बोकेको छु, त्यसलाई पनि त पुरा गर्नु छ, मैले छोड्नु भएन नि त। हो, त्यो गर्न गाह्रो छ, त्यसैले मान्छेको मना हुन्छ। राम्रो जसलाई पनि लाउनु मन लाग्छ, घुम्न जसलाई पनि मन लाग्छ, पैसा कमाउन जसलाई पनि मन लाग्छ, तर आफूसँग भएर सबै सम्पत्ति बेचेर गरौँ भन्ने त कसलाई हुन्छ, कसैलाई पनि हुँदैन। त्यसैले गाह्रो हुन्छ। सामाजिक सेवा संस्था खुल्न कुनै ठुलो कुरो होइन क्या। संस्था आज तपाईँ जानुभयो भने तपाईँलाई पनि दर्ता गर्न दिन्छ, तर त्यो संस्थालाई कुन तरिकाले चलाउने त्यो बुझ्न जरुरी छ। संस्था ठुलो होइन, संस्था सुरु गर्नु ठुलो होइन कि, संस्थालाई बचाइराख्नु जरुरी, कसले गर्न सक्छ त्यो, कसरी गर्न सक्छ त्यो ठुलो कुरा। आज विनय सरको संस्था अब मैले भनिरहँदाखेरि म घमण्डी हुन सक्छु होइन, विनय सरको संस्था बिचमा मरिसकेको थियो, उठाउने मान्छे थिएन।
हो हो
अब विनय सर रहन्जेल मात्रै यो संस्था चल्छ, त्यसपछि त बिचमा त अब के हो के यो लास्ट कसले चलाउने भन्ने भइरहेको थियो नि।
हो हो हो।
जसरी म आएँ त्यो संस्था बाँच्यो जस्तो लाग्छ कि मलाई, आज संस्था राम्रो भइरहेको छ।
तपाईँकै कारणले गर्दाखेरि आज होइन होइन, तपाईँले नै गर्दा हो नि, तपाईँले नै गर्दाखेरि त आज विनय दाईको पनि त अस्तित्व छ नि त समाजमा।
म मेरै कारणले त भन्दिनँ फेरि है, म त्यहाँ घमण्डी हुन्छु म अहिले।
उहाँ त सकिसकेको मान्छे फेरि सडकमै जानुपर्ने अवस्था बाहेक उहाँको त केही पनि थिएन। कोही आफन्तले उहाँलाई नराम्रो भन्नुहुन्थ्यो होइन, उहाँ अब अल्कोहल सेवन गर्न एकदमै धेरै उहाँ लालायित हुनुहुन्थ्यो, धेरै अल्कोहल सेवन गर्नुहुन्थ्यो। इभन तपाईँसँगै विवाह गरिकन पनि त उहाँलाई त धेरै पटक सुधार केन्द्र पनि त लग्यो नि, त्यो त हामीलाई थाहा छ इन्टरनल कुराहरू होइन कति धेरै। तर तपाईँले गर्दाखेरि त आज यो बेवारिसे सब ले चाहिँ एउटा व्यवस्थापन पाएको त तपाईँ नै हो कि कारण त?
तपाईँहरूले भन्नुहुन्छ मैले म मात्रै हो भन्दिनँ, तर मलाई पनि साथ दिने मान्छेहरू हुनुहुन्थ्यो, किनभने देश विदेशमा बस्नुभएको व्यक्तिहरूले सधैँ मलाई पनि विश्वास गर्नुभयो, पूजा तिमीले पनि गरिरहेको छौ, गर्न सक्छौ होइन, विनयलाई र तिमीलाई विश्वास गर्नु भनेको बेवारिस लासहरू जल्नु भनेर जुन विश्वास गरिदिनु भएको थियो त्यो नै मेरो लागि ठुलो होइन।
हो।
र त्यो समयमा म संस्थामा आबद्ध भइसकेपछि हो म सबैले विश्वास गर्नुहुन्छ, अब डोनेसन पनि दिइरहनु भएको छ, केही व्यक्तिहरूले मद्दत पनि गरिरहनु भएको छ, म पनि यहाँ होइन अब अन्तै जानु पऱ्यो भनेर हिँडेको भए न त संस्था रहन्थ्यो, न त म रहन्थेँ, न त अब विनय सरको अवस्था अझै गम्भीर हुन्थ्यो होला होइन।
आज संस्था रहँदैन थियो।
त्योतर्फ जानु भएन, किनभने मान्छे संस्था खोलेर धनी पनि भएको छन् धेरैजना मान्छेहरू, संस्थाकै नामले मान्छे त्यस त्यस गएर गुमनाम भएर बसिरहेको होइन, त्यो गर्नु भएन।
ठ्याक्कै यही बिचमा म एउटा कुरा जोडिहालेँ। जस्तो अरू व्यक्तित्वहरूले चाहिँ संस्था खोलेर घर बनाए, गाडी किने भनेर चाहिँ हामी सुनिरहेका हुन्छौँ, तर तपाईँहरूको यो संस्थालाई चाहिँ अहिलेसम्म पनि एउटा औँला पनि उठेको छैन र कसैले पनि विनय र पूजाले पैसा खायो अथवा फलानुसँग यति पैसा ऋण लिएर तिर्न बाँकी छ अथवा त्यस्तो खालका कुराहरू चाहिँ हामी कहिले सुन्दै सुन्दैनौँ। र तपाईँहरू जहिले पनि सामान्य हुनुहुन्छ क्या, खालि बेवारिसे सब जलाउने होइन, दिनकै तपाईँहरूलाई त तपाईँहरूको फोन उठेन होइन, तपाईँहरू सम्पर्कभन्दा बाहिर जानुभयो भने पशुपति गयौँ भने तपाईँहरू श्रीमान श्रीमतीलाई हामी पशुपतिमै भेटिरहेका हुन्छौँ, इभन छोरीसहित पनि अझ होइन। त्यो खालको ट्याग चाहिँ तपाईँहरूले आफूलाई लगाउन दिनु भएन र तपाईँहरू एकदमै सामान्य मान्छेको जीवन बाँचिराख्नु भएको छ कि?
त्यस्तो हाम्रो व्यक्तिगत ऋणहरू होला केही ठाउँमा छन्, अझै पनि तिर्न बाँकी छन् होइन। तर हामी नमरुन्जेल हामीले लिएको ऋणहरू दिनुपर्छ भन्ने छ अहिलेसम्म। हामीले नतिरे पनि विपुलाले भोलिको दिनमा दिन्छन् भन्ने हामीलाई त्यो विश्वास छ होइन।
हजुर।
तर हामीले खाएर भाग्नुपर्छ भन्ने सोच चाहिँ अहिलेसम्म पनि राखेको छैन। र हामीले सरकारी बजेट अहिलेसम्म मैले भने पोहोर साल एकपटक मैले बालेन शाह आइसकेपछि एकपटक दिनुभयो उहाँले, त्यसपछि हामीले न त कुनै सरकारी निकायबाट बजेट लिएका छौँ जे छ, किनभने विनय सरको सम्पत्ति भएकै कारणले हामीले त्यसलाई सहकारीमा ब्याङ्कमा गर्दाखेरि त्यही तरिकाले हामी अहिलेसम्म चल्न सक्यौँ। र केही व्यक्तिहरू जसले चाहिँ राम्रो काम गर्नुभएको छ भनेर ब्याक सपोर्ट पनि गर्नुभयो, उहाँहरूप्रति त एकदम धेरै आभारी छौँ हामी होइन। त्यो कारणले पनि होला आजसम्म हामीलाई चाहिँ यति खायो उति खायो भन्ने लागेको छैन। र हामीले चाहिँ हाम्रो संस्थाले चाहिँ घर बनाउनुपर्छ भन्ने कहिले पनि लागेन। अहिले पनि तपाईँ जानुहोस्, 50 वर्ष पुरानो घर छ, वरिपरि ठुला ठुला घरहरू छन् होइन, राम्रो झिलमिल बत्तीहरू बल्छन्, तर हाम्रो एउटा सामान्य घर छ, त्यही घर हामीलाई प्यारो लाग्छ। किनभने त्यही घरभित्र छिरे जब म भित्रिएँ, जब त्यो घरमा मैले पाइला टेकेँ त्यसपछि मेरो सामाजिक यात्रा सुरु भयो नि होइन। जुन घरले मलाई सबै थोक दियो त्यो घरलाई भत्काएर म नयाँ घर त बनाउन सक्दिनँ होइन। होला भोलिको दिनमा विपुलाले बनाउँदै उनको आवश्यकता अनुसार कमाएर राम्रो चिटिक्क पार्दैन होइन। तर हाम्रो लागि चाहिँ अहिले यही घर प्यारो छ। धेरैजना हुनुहुन्छ, बस्नुहुन्छ, आहा कस्तो राम्रो बनाउनुहुन्छ, हामीलाई पनि आहा लाग्छ क्या। अनि त्यो हिसाबले पनि हामीलाई अब घर बनाउनुपर्छ जस्तो लाग्दैन। मान्छे सडकमा सुतेर त बाँचिरहेछन् होइन, हाम्रो लागि त त्यो घर स्वर्ग हो नि, धेरै राम्रो। पानी पर्दाखेरि छेकेकै छ, घाम लाग्दा छेकेकै छ होइन, आनन्द लाग्छ। त्यसैले घर बनाउनुपर्छ, यो गर्नुपर्छ।
अब अहिले जुन खालको एउटा त्यो सानो चिटिक्क परेको घर तपाईँले रङ्गाउनु भएको छ, तर बालापनमा चाहिँ यही अहिलेको जस्तै रङ्गिएको घरमा पनि तपाईँको जिन्दगी बितेन, तपाईँको जीवन चाहिँ सादा भयो क्या है। कहिलेकाहीँ रिलेट हुन्छ त्यो कुराहरू। तपाईँले अहिलेको घर चिटिक्क छ, भित्रबाट माटोले कस्तो मजाले पोत्नु भएको छ, रातो माटोले है। त्यसपछि विनय दाईको बुवा आमाको फोटो, तपाईँको बुवाको फोटो लगायतका त्यहाँ धेरै चिजहरू चाहिँ त्यो घरसँग जोडिएको छ, कस्तो मजाले श्रृङ्गार्नु भएको छ कि बाहिरबाट संरचना जस्तो भए पनि भित्र चाहिँ एकदमै वाउ छ। तर तपाईँको चाहिँ जीवन बालापनमा सादा भयो क्या।
एकदम धेरै साथ कहाँ यस्तो घरमा बस्नु पायौँ हामी होइन।
सम्झिनुहुन्छ कहिलेकाहीँ?
इन्डिया जस्तो ठाउँमा अरूको घर अरूको काम गर्न जानुभएको बुवा आमा होइन। अहिले तपाईँ हामीले देख्छौँ नि सडकमा बस्ने मान्छेहरू अथवा एउटा सामान्य टहरा बालेर बसेको त्यो अहिले यहाँ अहिलेका टहराहरू त धेरै राम्रा, त्यति बेला त हावा घाम पानी छेक्ने खालका घरहरू हुन्थे, साना अर्काको जग्गा घरहरू होइन। अहिले त मेरो लागि त धेरै राम्रो क्या। त्यो दिन सम्झिँदाखेरि त मैले त्यस्तो दिन बिताएर आएको हो र जस्तो लाग्छ क्या मलाई कहिले काहीँ होइन। त्यस्तो दिनहरू थियो। म र मेरो भाइले एकदम केही नयाँ चिज अझ लाउन भन्दाखेरि हामी फोहोरको थुप्रोमा खोज्न जान्थ्यौँ। त्यहाँको धनी मानी मान्छेहरूले उनीहरूलाई नचाहेका आवश्यक नभएका सामानहरू फोहोरको थुप्रोमा फाल्थ्यो। म र मेरो भाइ दौडेर गएर एउटा चुराहरू उनीहरूले फाल्थे, त्यो चुराहरू लाउनलाई होइन, अथवा उनीहरूले दिएको लुगाहरू नयाँ हुन्थ्यो हाम्रो लागि, नयाँ चिटिक्क परेको हुन्थ्यो होइन। उनीहरूलाई बढी भएर दिएका खानाहरू हामीलाई ओहो रेस्टुरेन्टको खाना जस्तो हुन्थ्यो होइन। त्यो दिनहरू पार गरेर आएको होइन। अहिले त धेरै क्या धेरै नै राम्रो
सडकमै जीवन बिताउनु पर्ने अवस्था पुग्यो त्यति बेला?
पुग्यो नि बुवाको मृत्युपछि त्यस्तो दिनहरू आयो। किनभने बुवा बाँचुन्जेल त बुवाले सुख दुःख गरेर जसरी भए पनि हामीलाई अलिकति मिठो होइन, अलिकति राम्रो जस्तो तरिकाले पनि दिइरहनु भएको थियो। जब बुवाको मृत्यु भयो त्यसपछिदेखि भयो नि म तपाईँले याद होला, तपाईँ हामीसँगै काम गर्दाखेरि त म यस्तो अभावमा थिएँ होइन, कसैलाई भन्न सक्दैन त्यति बेला होइन। म घरमा पनि भन्न सक्दैन थिएँ किनभने मम्मीको अवस्था त्यस्तै थियो होइन। दिदीबहिनीहरूलाई कसरी भन्ने, भर्खरै विवाह गरेर गइरहेको छ, राम्रै तरिकाले बाँच्नुपर्छ, भाइहरू सानो छन् होइन, अब भाइहरूको लागि चाहिँ दिदी म हो काठमाडौँमा छ काम गरिरहेको छ भन्ने खालको हुन्छ होइन। कोठा भाडामा बस्थेँ होइन, हिँड्दाखेरि त म कहीँ पनि कम भएर चाहिँ हिँडिनँ, फेरि चटक्कै परेर हिँड्थेँ होइन। तर रुममा गएर खानेकुरा हुँदै दिउँसो साथीहरूसँग खाँदा खाँदाखेरि मोमो प्याक गरेर लगेँ एक दिन। त्यो दिन चाहिँ मलाई एकदम याद छ कि होइन, खाना पकाउँछु भनेर भाँडाकुँडाहरू सबै नेपालगञ्जबाट लिएर आएको थिएँ, तर ग्यासहरू केही पनि थिएन। तर सामान्य तरिकाले, सामान्यभन्दा धेरै सामान्य तरिकाले कोठामा बसिरहेको थिएँ।
अनि एक दिन साथीहरूसँग खाजा खाँदाखेरि मलाई खान मन छैन, घर गएर खान्छु भनेर लगेँ है। बेलुका अब त्यो बेलुका म सबै खायो भने त भोलि बिहान बस्दैन नि त होइन। आधा आधा मैले आधा आधा डिभाइड गरेँ कि बेलुका आधा खान्छु र बिहान आधा खाएर काममा जान्छु होइन। त्यस्तो गरेर पनि लगभग सडकमै पुगेको जस्तो भयो नि त त्यो होइन। केही पनि हुँदैन थियो मसँग, अब भाडा हुँदैन थियो, न गाह्रो हुन्थ्यो होइन। खानाको लागि नभए पनि छ भने जस्तो कि त्यस्तो गर्ने पर्थ्यो क्या। त्यस्तो दिनहरू बुवाको मृत्युपछि पिता, अनि त्यसपछि पढाइलाई पुरा गर्न सकिनँ, पढ्न मन थियो होइन। हरेक कलेजमा पनि हरेक चिजमा अगाडि बढ्न मन लाग्थ्यो नि होइन। मेरो इच्छा त पेन्टिङ गर्न एकदम, म त पेन्टर नै बन्छु भनेर सोचेको थिएँ होइन। अब पेन्टिङ गर्नलाई सिक्न जानु पऱ्यो, सिक्न जाँदाखेरि अब आफ्नो पैसा थिएन होइन। अरूको घरमा बसेर जाँदाखेरि किन जानु पऱ्यो, किन गर्नु पऱ्यो, घरकै काम त्यत्रो हुन्थ्यो, जान दिनु हुँदैन थियो होइन। त्यो मेरो इच्छा एकदम अधुरो रह्यो। त्यसपछि अरू केही गरौँ न त भनेर जाँदाखेरि जान दिनु हुँदैन थियो होइन, गाली गर्नुहुन्थ्यो, किन गर्नु पऱ्यो भन्ने खालको कुराहरू। हरेक चिजमा त पछाडि परेको मान्छे हरेक। अहिले फर्केर हेर्दाखेरि त्यो समयमा म फेरि गयो भने मेरो अधुरा सपनाहरू पुरा गर्छु। सुरुको दिन फेरि जान सक्यो भने तर त्यो त असम्भव
त्यो हिम्मत अझै आउँछ होइन?
त्यही हिम्मत अझै आउँछ। र अहिले लाग्छ कि अब मेरो जीवन सुरु हुँदैछ। कहिलेकाहीँ म सोध्छु क्या, सामाजिक कामहरूलाई पनि मैले धेरै अगाडि बढाएँ होइन। अथवा नयाँ मान्छेको काम गर्नलाई जोडिसक्नु भएको छ, म फेरि पढ्न जाउँ कि अथवा मैले गर्न खोजेका कार्यहरूलाई फेरि गराउँ कि जस्तो पनि लाग्छ कि मलाई कहिलेकाहीँ। अनि फेरि होइन, मैले त्योतर्फ मैले फेरि बाटो अगाडि बढाउन थालेँ, त्यो ठाउँमा पाइला टेक्न थालेँ भने यता अगाडिको सामाजिक कार्यहरू कहीँ कतै फेरि स्टप हुन सक्छन् कि होइन।
भने
यत्रो दुःख गऱ्यो, यत्रो सङ्घर्ष गऱ्यो होइन, यस्तो राम्रो भइरहेको छ, फेरि म पछाडि फर्किँदाखेरि त्यो कामहरू अधुरो हुन्छ कि जस्तो लाग्छ। अनि यतातर्फ
जीवन के रहेछ, यति धेरै अनुभवहरू बटुल्नु भएको छ सानैदेखि होइन, इन्डियामा जानुभयो, बस्नुभयो,
मेरो जन्म नै उतै भयो,
उतै लगभग उतै नै भयो।
लगभग होइन कि जन्मै उतै भयो।
फोर
12 वर्ष बुवाको मृत्यु भयो, 12 वर्ष हुँदाखेरि नेपाल आएँ, 13-14 वर्ष हुँदाखेरि अर्को
अहिले घर बनाउनु भयो नेपालगञ्जमा?
अहिले बनाउनु भयो,
घर छ। आफूले कमाएर दिन चाहिँ पाउनुभयो मम्मीलाई?
दिन पाइँदैन नि। मैले भने नि, म 7 क्लासदेखि 11सम्म अरूको घरमा बसेँ। अब म 12 पढ्दाखेरि मलाई एकदम धेरै गाह्रो भयो होइन, किन अरूको घरमा काम गरेर आफ्नो पढाइलाई टाइम दिने एकदम असम्भव कुरा क्या, धेरै नै असम्भव रहेछ त्यो चाहिँ होइन।
ओहो।
अब म एक्लै बसेर पढ्छु नि त भन्दाखेरि त्यो झन् असम्भव। अब एक्लै बसेर पढ्नलाई त रुम भाडा तिर्नु पऱ्यो, आफूलाई आवश्यकता हरेक चिजहरू किन्नु पऱ्यो, त्यो गर्नु सकिनँ होइन। अब म पढ्न चाहिँ छोड्छु, काम गर्छु भनेर अगाडि बढिरहँदाखेरि काम गर्दा गर्दै पनि साथीभाइहरूले ल अब पार्टनरमा काम गर्ने, यो गर्ने अझै राम्रो हुन्छ, अझै प्रगति हुन्छ भन्नेतर्फ मलाई मोड दिनुभयो होइन। ल नि त अब चाहिँ पैसा टन्नै कमाउने भएँ भनेर त्यो ठाउँमा हात हाल्दाखेरि म झन्
ए ओके।
होइन साथीहरूबाट घात भयो, गर्न खोजेको कार्य भएन। म फर्केर फेरि नेपालगञ्ज मम्मी बाउको ठाउँमा गएर बस्छु भनेर म गएँ। एक वर्षमा त्यति क्लास भयो होइन। त्यसपछि विनय सरसँग म जोडिहालेँ होइन। अनि अब त्यसपछि त विनय सरलाई आधा समय विनय सरलाई सम्हाल्न मन लाग्यो। त्यसपछि विवाह भयो। अब विवाह भएपछि त्यही कार्यमा अगाडि बढ्दाखेरि छोरीको जन्म भयो। अहिले छोरीलाई पढाउनु पनि
ओके। यो 6 दिनमा भावीले लेखेको चिज चाहिँ मेटिँदैन रहेछ है?
जस्तो लाग्छ होइन। अब त्यति बेला त अब बुवा आमा यति व्यस्त हुनुहुन्थ्यो कि सायद सिरानीमा कापी कलम राखेको पनि कुनै पनि सन्तानको अब नराखिँदाखेरि पनि लेखेर आएको कुरा चाहिँ लेखिने नै रहेछ क्या। हामी के भन्छौँ, बच्चाको 6 दिनमा कापी कलम चाहिँ राख्नै पर्छ, भावी राम्रो लेख्छ अथवा लेखिरहेको हुन्छ भन्छौँ। नराखिँदाखेरि पनि लेखिनु रहेछ नि त, लेखेको चिज कहिले पनि नमेटिने रहेछ, त्यो त भोग्नै पर्छ।
सानो उमेरमा तपाईँको अगाडि दुःखका पहाडहरू नै ठडिए, त्यो पहाडलाई चिर्दै चिर्दै आज एक लेभलको सफलता तपाईँले हात पार्नु भएको छ। सो यो जीवन चाहिँ के रहेछ, तपाईँले अनुभव गर्दै गर्दाखेरि कसरी परिभाषित गर्नुहुन्छ?
त्यही अनुभवहरूलाई समेट्यो भने त परिवार पनि धेरै थरी र जीवन त्यही हो होइन। म परिभाषा गर्नै आउँदैन कि मलाई फेरि होइन। अब कसरी परिभाषा गरौँ, दुःखको परिभाषा गरौँ अथवा सुख भन्ने अहिलेसम्म भोगेको छैन होइन। अब भोग्ने हो कि नभोग्ने हो त्यो आफ्नो ठाउँमा छ होइन। र जीवन यस्तो आफूले जुन तरिकाले चलाउन सक्यो होइन, जुन जीवन बाँचिरहेको छ नि, आज मैले बाँचेको जीवन मेरो लागि आजको लागि नै जीवन हो क्या। भोलि त मैले देखाएको छैन, भोलि म बाँच्छु बाँच्दिनँ, मेरो राम्रो दिन आउँछ नराम्रो दिन आउँछ थाहा छैन।
आज जुन जीवन तिमीले बाँचिरहेका छौ त्यो नै तिम्रो असल जीवन हो जस्तो लाग्छ।
ओके। विनय दाइले भन्नुहुन्छ नि मान्छेको जीवन चाहिँ एक भारी दाउरा र दुई बाल्टिन पानी हो भनेर उहाँले परिभाषित गर्नुहुन्छ। कहिलेकाहीँ त्यो हो जस्तो लाग्छ कि लाग्दैन? पशुपतिमा काम गर्दै गर्दा निरन्तर काम गर्नुभएको छ, अब दिनमै 10-12वटा 15-20वटासम्म तपाईँहरूले सबलाई चाहिँ दाह संस्कार गर्नुभएको अनुभव तपाईँहरूसँग छ। सो त्यो तरिकाबाट हेर्दाखेरि चाहिँ त्यस्तै लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ?
मैले परिभाषित तरिकाले गर्नु लाग्छ त्यस्तो होइन, कहिलेकाहीँ लाग्छ जीवन त त्यो हो, त्यो त सकेको जीवन पो हो जस्तो लाग्छ होइन। जीवनलाई मान्छेले सबैले आफ्नो तरिकाले परिभाषित गर्नुहुन्छ। पशुपतिमा गएर बसिरहँदाखेरि हो जीवनै त्यही हो जस्तो लाग्छ होइन। आर्यघाटको छेउमा जाँदाखेरि मन्दिरमा गएर बस्छ होइन, मान्छे गीत भजनहरू गाइरहेको हुन्छ, ओहो जीवन त यो पो रहेछ जस्तो लाग्छ होइन। घुम्न गयो भने मान्छेहरू रमाइरहेको देख्दाखेरि ओहो वास्तविक जीवन त यो पो रहेछ जस्तो लाग्छ होइन। त्यसरी जीवनलाई मान्छेले धेरै तरिकाले परिभाषित गर्नुहुन्छ। अहिले बाँचेको जीवन जीवन, भोलि आर्यघाटमा पुग्नु भनेको जीवनको अन्त्य केही पनि होइन।
ओके। अब थोरै हामी तपाईँको राजनीति करियरको विषयमा कुराकानी गरौँ होइन। बिचमा एकदमै धेरै चर्चा परिचर्चा भयो, तपाईँले चाहिँ महिला तथा बालबालिका मन्त्रीमा सिफारिस हुँदै हुनुहुन्छ अरे भनेर भन्ने खालका कुराहरू एकदमै धेरै आए। तपाईँलाई चाहिँ अफर आएन मन्त्री बन्ने?
यस्तो हल्ला गर्ने एक जमात मात्र रहेछ होइन, जसले चाहिँ हुनुपर्छ गर्नुपर्छ, तिमी हो तिमी गर्नुपर्छ भन्ने त्यो हल्ला चलाइदिँदो रहेछ।
हजुर।
तर मलाई के त्यो समयमा अहिले किनभने अहिले जेनजीको त्यो छ नि त होइन, जेनजीको सरकार, जेनजीले जे भने त्यही हुन्छ, जेनजीका मान्छेहरू अगाडि आउनुपर्छ। म फेरि जेनजी वर्गभित्र पर्छु भनिरहनु पर्दाखेरि एउटा छोरीको आमा मात्रै भयो है, उमेर त सानै छ मेरो पनि होइन।
हो।
मलाई के लाग्थ्यो भने किन आफूले जुन कार्य गरिरहेको छ, जुन फिल्डमा छ होइन, यदि मलाई दियो भने म त्यसलाई चाहिँ राम्रो तरिकाले सम्हाल्न सक्छु जस्तो चाहिँ लाग्थ्यो। धेरै कुराहरू भोगेको छु, धेरै कुराहरूलाई नजिकबाट निहालेको छु, यो सामाजिक कार्यसँग एकदम नजिक छु। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले दियो भने म सम्हाल्न तयार भन्ने चाहिँ भइरहेको थिएँ। त्यो एक प्रकारको सपना चाहिँ सजाएको थिएँ।
ओके। तर तपाईँहरू जस्तो दिन्न रहेछ।
तर हामी जस्तो व्यक्तिलाई दिँदैन, त्यो असम्भवै कुरा हो क्या। तिमीले अहिलेको यो मान्छेले हामी सामाजिक काम गर्ने मान्छेहरूको लागि ठाउँ दिँदैन रहेछ। अथवा त्यो त मैले एउटा कापीको पानामा मात्रै लेखेर राख्ने हो कि म भयो भने यो गर्थेँ, यो गर्ने हो, यस्तो गर्छु राखेर सिरानी मुनि राखेर सुत्ने मात्रै हो क्या, गर्न दिँदैन। राजनीति भनेको साँच्चीकै राजनीति रहेछ कि सोझो मान्छेले गर्न सक्दैन त्यो, हाम्रो लागि त असम्भवै कुरा हो त्यो।
तपाईँहरू जस्तो भुइँ मान्छे, तपाईँहरू जस्तो जो रियल काम गरिराख्नु भएको छ, तपाईँहरू जस्तोको चाहिँ कहिले पनि पालै नआउँदो रहेछ क्या, त्यो फिल हुन्छ होइन। अब हामी थोरै रमाइलो पनि गरौँ, धेरै रोइसक्नु भयो तपाईँ है, तपाईँलाई रुवाउने त खासै चाहना थिएन, तर व्यक्तिगत कुराहरू होइन अनि भावनामा डुब्दै जाँदाखेरि चाहिँ कता कता रोइन्छ, त्यो स्वाभाविक पनि हो। सो अब रमाइलो त भनिहालेँ होइन, केही रमाइलो पनि गरौँ होला। तपाईँलाई तपाईँकै बारेमा म केही कुराहरू सोध्छु, कतिको थाहा रहेछ हेर्छु होइन। तपाईँको हाइट कति हो थाहा छ?
मेरो खै 4.9
4.9 ए 5 पनि छैन।
5, झन्डै झन्डै 5 छ, तर 5 चाहिँ छैन।
हाइटसँग कतिको त्यो आफूलाई रिस उठ्छ?
असाध्यै रिस उठ्छ नि, अनि अग्लो ठाउँको चिजहरू नै भेट्दैन होइन, कहिले काहीँ अलिक अग्लो ढोकाको चुक्लै लाउन सक्दिनँ होइन, त्यसमा चाहिँ असाध्यै रिस उठ्छ कि होइन। मान्छेले कहिले काहीँ बाटोमा हाइटी मान्छेदेखि कति डल्ली छ भन्छन् होइन, त्यो कुराहरू।
ओके, तपाईँको उमेर कति हो?
मेरो 26 अब पुस 27देखि 27 वर्ष लाग्छ म
ओके, 27। अब जीवन।
जीवन 27 वर्ष पार गरिसकेँ।
ओके, तपाईँको वेट कति छ?
मेरो त होला नि 72।
आम्बा, आफ्टर बेबी अलिकति मोटाउनु भयो होइन।
अझै
तपाईँलाई एकदमै मनपर्ने कलर चाहिँ कुन हो?
त्यो मनपर्ने ब्ल्याक,
ब्ल्याक, त्यही भएर ब्ल्याक, प्रायः ब्ल्याक होइन।
प्रायः ब्ल्याक हुन्छ।
ओके, एकदमै मनपर्ने खानेकुरा चाहिँ के छ? मासु नै हो?
आज पनि यस्तो बानी भएको छ है, मासु नभइकन भातै रोज्दैन भने।
ला।
तर मान्छेले भन्छन् क्या, यस्तो पशुपतिमा त्यस्तो कुहिएको लास चलाउनुहुन्छ, तपाईँहरू कसरी मासु खानुहुन्छ भन्नुहुन्छ क्या होइन। तर फेरि आज बानी भइसक्यो क्या, पशुपतिमा लास चलाएर आएर घरमा आएर मासु पकाएर पनि खान सक्छु क्या, त्यस्तो बानी भइसकेको छ, त्यस्तो फेभरेट टाइपको त।
ओ my God. ओके, भनेपछि मासु नै एकदम बेस्ट हो।
मनपर्ने कलर पनि ब्ल्याक, खानेकुरा मासु मनपर्छ। छोरीले कतिको खान्छ?
छोरीले त त्यस्तो खासै खाँदैन, सुरुमा त उसलाई खुवाउनै गाह्रो, मुखमा राख्दैन, वाक वाक गर्ने। आजभोलि त अलिअलि अलिअलि पानी भएको छ।
ओके, तपाईँलाई चाहिँ अब मनपर्ने समाजसेवी को हुनुहुन्छ तपाईँको नजरमा?
मेरो नजरमा विनयजङ बस्नेत।
अरे
अनौठो, उहाँले जस्तो सेवा कसैले गरेको छैन होइन। आश्रम सबैले खोल्नु भएको छ, धेरैजनाले गर्नुभएको छ, सडक मानवको लागि धेरैजनाले गर्नुभएको छ, खाना खुवाउने अभियानमा धेरैजना हुनुहुन्छ, तर लास चलाउनेमा पहिलो व्यक्ति पनि विनयजङ बस्नेत र अहिलेसम्म गरिरहनु भएको छ र उहाँ जस्तो व्यक्ति अहिलेसम्म निस्केको छैन। त्यसैले मेरो लागि विनयजङ बस्नेत
ओके, विनयजङ बस्नेत राम्रो श्रीमान कि राम्रो समाजसेवी?
दुइटै हो।
ओके।
अझै राम्रो श्रीमान अझै अझै हुन सक्नु भएको छैन जस्तो लाग्छ मलाई, किनभने उहाँको पहिलाका केही बानीहरू अझै गएका छैन, त्यो बानीहरूलाई सायद मलाई लाग्छ त्यही बानीमा उहाँको बानी छ कि होइन, त्यो हिसाबले उहाँ असल समाजसेवी चाहिँ अझै धेरै हुनुहुन्छ।
ओके, त्यो फिल हुन्छ। ओके, अब आफ्नो अधुरा भएका सपनाहरू कतिको पुरा गर्छु जस्तो लाग्छ तपाईँलाई?
कहिलेकाहीँ त्यस्तो धेरै आँट आउँछ है, अब त म गर्छु जस्तो लाग्छ, तर म अब फेरि पछाडि फर्किनु हुँदैन, किनभने मैले जुन बाटो रोजेको थिएँ त्यसमा अगाडि बढ्नुपर्छ।
ओके, मनपर्ने ठाउँ अहिलेसम्म कुन रह्यो तपाईँको लाइफमा?
मनपर्ने ठाउँ
एकदमै गएको मध्ये एकदमै वाउ लागेको ठाउँहरू?
विदेश भनेको एउटा भियतनाम गएको छु, त्यही मलाई भयो लाग्यो।
नेपाल जस्तै छ भने भन्नुभएको थियो है तपाईँले?
नेपाल जस्तै जस्तै तर यस्तो राम्रो सुन्दर चटक्क है, त्यही मन पर्यो।
ओके, आफ्नै कमाइमा घर बनाउन मन छ कि छैन?
आफ्नै कमाइमा घर बनाउनु सधैँ मन। अस्ति मात्रै मैले सोचिरहेको थिएँ, म त भएन अब विदेश जानु पऱ्यो, टक्क घर बनाएपछि मात्रै फर्किनु पऱ्यो त्यो जस्तो पनि लागिरहेको थियो होइन। त्यसरी आफ्नो कमाइमा एउटा ठुलो राम्रो घर बनाएर बस्नु मन चाहिँ छ।
ओके, एकदमै मनपर्ने कलाकार को हुनुहुन्छ तपाईँको?
कलाकार, गायक गायिका, नायक नायिका।
जो भन्नु गायक गायिका जाउँ न त।
गायकमा चाहिँ मलाई टङ्क बुढाथोकी हो। जब म एक्लो हुन्थेँ, अरूको घरमा बस्थेँ, दिनभरि काम सकेर बेलुका सुत्दाखेरि उहाँको गीत सुन्थेँ, असाध्यै आनन्द लाग्थ्यो।
कुन गीत सुन्नुहुन्थ्यो?
जसमा उहाँको पुरानो पुरानो समयमा सर्च गर्थेँ कि होइन, उहाँको त्यो सुकेको भोइसमा आउँछ कि यस्तो मन पर्थ्यो मलाई होइन। प्रत्येक रातमा म उहाँको गीत सुन्थेँ, टङ्क बुढाथोकी।
टङ्क बुढाथोकी। ओ my God.
र नायक नायिकामा भन्नुपर्दाखेरि मलाई प्रियङ्का कार्की चाहिँ मन, किनभने उहाँको त्यो व्यवहार मनपर्छ मलाई होइन, स्ट्रङ, अनि उहाँले जस्तो खालको व्यवहार गर्नुहुन्छ नि सधैँ मनपर्छ कि मलाई।
ओके, स्ट्रङ बोल्ड है।
र उहाँले के लाउनुहुन्छ, उहाँले कस्तो गर्नुहुन्छ त्यो कुरामा मलाई फरक पर्दैन, र उहाँ एकदमै सधैँ
ओके ओके, मनपर्ने गायिका चाहिँ को हुनुहुन्छ?
गायिकामा त्यस्तो गायिका त मन पर्दैन
कोही छैन?
छैन,
यतिका धेरै हुनुहुन्छ?
गायिकाहरू चाहिँ त्यस्तो यो नै हो भन्ने चाहिँ छैन।
छैन। ओके, अब जाँदा जाँदै तपाईँले यत्रो जीवनमा दुःख गर्नुभयो, सुख पाउनुभयो, आमा बन्नुभयो, अझै जिम्मेवारी कति धेरै वहन गर्नु बाँकी रहेको छ, कति चिज गुमे तपाईँको लाइफबाट जो गुम्नु पर्दैन थियो। सो कोही व्यक्तिले चाहिँ तपाईँलाई गुमेको चिज केही माग म दिन्छु भनेर भन्नुभयो भने तपाईँ के माग्नुहुन्थ्यो होला?
असम्भव कुरा छ, गुमेको चिज कसैले दिन्छु भने म त मेरो बालाई फिर्ता गरेर भन्थेँ, किनभने एउटा अहिले देख्छु कि प्रत्येक सन्तानहरू एउटा कसैको भर पर्दो हुन्छ, त्यो बाको हुन्छ होइन। आफू कुनै अप्ठ्यारो समयमा छैन मलाई बचाउने बा हुन्छ भन्ने हुन्छ। आफू अगाडि बढ्न सकेको छैन भने बाले त जसरी पनि अगाडि बढाउँछन् भन्ने हुन्छ होइन। कसैले त्यो चिज माग म दिन्छु भन्यो भने म मेरो बा फिर्ता दिन्छु होइन।
कहिलेकाहीँ सपनामा देख्नुहुन्छ?
सपनामा देख्छु
कहिलेकाहीँ देख्नुहुन्छ।
तर त्यस्तो धेरै देख्दिनँ, कहिले काहीँ मात्रै।
ओके, अब तपाईँलाई धेरै भावुक बनाउनु हुँदैन। अब तपाईँ यत्रो सामाजिक सेवामा एकदमै धेरै अग्रसर हुनुहुन्छ होइन, यो ढाड कम्मर घुँडा दुख्ने समस्या चाहिँ कतिको छ तपाईँलाई?
घुँडा त दुख्दैन, ढाड दुख्ने समस्या चाहिँ छ अलिअलि चाहिँ। अब विपुला जन्मिँदाखेरि अलिकति त्यो अलिक गाह्रो चिसो महिनामा चाहिँ यसको औषधि पाए त लगाउनुहुन्थ्यो जस्तो पनि लाग्छ कहिले।
ओके ओके, अब तपाईँको ढाडको समस्यालाई चाहिँ समाधान गर्नको लागि हामीसँग त्रियोग मालिस तेल रहेको छ। सुन्नुभएको थियो यो तेलको बारेमा?
यसको नाम त मैले धेरै सुनेको नि, मेरो फेसबुकमा त यसको विज्ञापन असाध्यै आउँछ। कहिले काहीँ त विज्ञापन मात्रै हो जस्तो लाग्थ्यो होइन, तर धेरैजनालाई चाहिँ राम्रो भएको छ भन्ने पनि सुनेको थिएँ होइन।
हजुर।
मैले पनि मेरो एकजना दिदीलाई मलाई पनि चाहियो भनेर भनिरहेको थिएँ कि उहाँले हुन्छ म मगाइदिन्छु भन्नुभएको थियो। मलाई त असाध्यै प्रयोग गर्न मन थियो, यो धेरै सुनेको मैले।
वाह, कस्तो राम्रो तपाईँले सुन्नुभएको रहेछ। यो चाहिँ त्रियोग मालिस तेल हो, एकदमै नेपाली प्रोडक्ट। यसले चाहिँ ढाड, कम्मर, त्यसपछि घुँडा दुखेको चाहिँ एकदमै 100% निर्मूल बनाउँछ। अब हड्डी नै खिएको त यसले निको बनाउँदैन, त्यो त डक्टरले निको बनाउनुहुन्छ। तर जुन बाहिरी रोगहरू, जुन बाहिरी दुखाइहरू रहेको छ त्यसलाई चाहिँ ठ्याक्कै यसले चट्टै 100% निको बनाउँछ। यसले चाहिँ हाड जोड्ने, मांसपेशी तथा नसा सम्बन्धी दुखाइको लागि चाहिँ यसले एकदमै प्योर काम गर्छ, कुनै पनि साइड इफेक्ट छैन। सो तपाईँको कम्मर दुख्ने बानी रहेछ, अब सायद दूर बनाउँछ होला। सो यो एकचोटि ट्राई गर्नुहोला र रिजल्ट कस्तो हुन्छ त्यो पनि हामीलाई दिनुहोला भन्दै यो त्रियोग मालिस तेल तपाईँको लागि।
धेरै धेरै धन्यवाद। आजदेखि म चाहिँ त्रियोग मालिस तेल चाहिँ प्रयोग गर्दैछु। अलि अगाडिदेखि प्रयोग गर्न मन थियो, मलाई मात्र होइन फेरि विनय सरलाई पनि कम्मर दुख्ने बानी, घुँडा दुख्ने बानी सधैँ छ होइन, सधैँ यो दुख्यो भन्नुहुन्छ। आजदेखि चाहिँ म यो तेल उहाँलाई पनि दिन्छु, म पनि प्रयोग गर्छु र यसको प्रतिफल कस्तो हुन्छ अवश्य पनि भन्नेछु। धेरैजनाले भन्नुभएको छ असाध्यै राम्रो छ, सल्लाह पनि दिनुभएको थियो त्रियोग एकपटक प्रयोग गर्नुहोस् न भन्नुभएको थियो। आजदेखि म चाहिँ गर्छु। धेरै धन्यवाद।
ओके, र अर्को पनि एउटा प्रोडक्ट रहेको छ अमृत चिया। यो चाहिँ ग्यास्ट्रिक निर्मूल चिया हो। कतिको छ तपाईँलाई ग्यास्ट्रिक चाहिँ?
ग्यास्ट्रिक खाने पेट धेरै दौडिनुपर्छ अनि टाइममा छैन, त्यसमा ग्यास्ट्रिक छ।
छ। ओके। अब त्यही माथि नेपालीहरूको त रोगै हो, बानी रोग, राष्ट्रिय रोग हो ग्यास्ट्रिक होइन। सो यो अमृत चियाको बारेमा म थोरै भन्न चाहन्छु। यो चाहिँ 100% नेपाली प्रोडक्ट हो। एकदमै धेरै जडीबुटीहरू मिश्रित यो अमृत चिया चाहिँ एक कप चिया हामीले जुन कपमा खान्छौँ त्यही कपमा चाहिँ एक चम्चा यो अमृत चिया हालेर उमालेर दिनको 3 पटक, 4 पटक, 5 पटकसम्म यसलाई हामीले सेवन गर्न सक्छौँ। यसमा चाहिँ कुनै पनि साइड इफेक्ट छैन। यसले चाहिँ एकदमै धेरै ग्यास्ट्रिक निर्मूल बनाउँछ र डाइजेस्ट पनि एकदमै राम्रोसँग गराउँछ। सो यो पनि एकचोटि ट्राई गर्नु होला। अमृत चिया एकदमै राम्रो रहेको छ। नाम नै अमृत छ होइन, काम पनि एकदमै अमृत जस्तै गर्छ। सो यो अमृत चिया पनि तपाईँको लागि।
धेरै धेरै धन्यवाद विनिताजी, तपाईँले चाहिँ यस्तो राम्रो राम्रो चाहिँ दिनुभएको छ। अमृत चिया पनि विज्ञापन सधैँ आउने चिज हो होइन।
ओके,
अनि तपाईँले भने जस्तै हामी नेपालीहरूलाई ग्यास्ट्रिक सधैँ बढी हुन्छ, त्यसमध्ये हामीलाई त झन् धेरै नै, किनभने खाना ठेगान हुँदैन, पानीको ठेगान हुँदैन होइन, सधैँ धेरै ग्यास्ट्रिकले सताउँछ। यो पनि आजदेखि म ट्राई गर्छु होइन। यसले हाम्रो ग्यास्ट्रिकलाई सायद अब निर्मूल बनाउन सक्छ, एज अ ग्यास्ट्रिकको समस्याबाट टाढा रहन्छ जस्तो लाग्छ।
निर्मल बनाउँछ।
र तपाईँहरूले पनि प्रयोग गर्नु होला विनिताजीले भने जस्तै यसले चाहिँ ग्यास्ट्रिक
ओके, अब अन्तिम प्रडक्ट रहेको छ यो केशरानी हेयर ओइल रहेको छ। कपाल कतिको झर्ने टुक्रिने कतिको भइरहेछ, चाहे कतिको पर्दो रहेछ?
त्यो त अहिले सधैँ धेरै छ, यो चाहे पनि छ। यो जाडो महिनामा त झन् चाया धेरै पर्ने अनि कपाल झर्ने दाँत पार्ने भइन्छ होइन, झन् धेरै झर्छ।
हजुर।
यो समस्याबाट त धेरै नै के गर्ने होला जस्तो भइरहेको छ क्या, अनि के लाउने होला, कसरी यो समाधान मुक्त हुन्छ जस्तो लागिरहेको छ सधैँ धेरै।
ओके, अब तपाईँको समस्या चाहिँ यो केशरानी हेयर ओइलले चाहिँ समाधान गर्नेछ। यसले चाहिँ कपालमा चाया पर्न दिँदैन, कपाल फुस्रो हुन दिँदैन र यसले चाहिँ कपाल झर्नबाट पनि एकदमै रोक्ने गर्दछ। अहिले यो केशरानी यति धेरै सेल भइरहेको छ यो जाडो महिनामा, एकदमै धेरै हुनुहुन्छ कस्टमरहरू यो तेल लगाएर चाहिँ राम्रो भएको भनेर हामीलाई रिजल्ट पनि एकदमै धेरै दिइराख्नु भएको छ। सो तपाईँको कपालसँग सम्बन्धित केही रोगहरू छन् होइन, अथवा टाउको दुख्ने भएको छ, चाया परिरहेको छ भने पनि यो केशरानी हेयर ओइलले एकदमै 100% निर्मूल बनाउँछ तपाईँको समस्यालाई।
चाया जाने हो भने त मेरो लागि त
एकदमै जान्छ, एक दुई पटकको प्रयोगले त जाँदैन, तर कन्टिन्यू 10-15 दिन जति यो केशरानी लगायो भने चाहिँ 100% नै जान्छ चाया। सो यो केशरानी हेयर ओइल पनि तपाईँको लागि।
धेरै धेरै धन्यवाद। केश रानी नाम सुन्दै एकदम युनिक छ कि केश रानी होइन, केशमा भएका समस्याहरूलाई चाहिँ समाधान गर्छ जस्तो लाग्छ मलाई।
केशरानी हेयर ओइल, केशको रानी के, अब कपालकै रानी। ओके,
पक्कै पनि यो पनि प्रयोग गर्नेछु म। मेरो समस्या त चाया पर्ने, कपाल त अहिले यसरी तान्यो भने पनि यति धेरै झर्छ होइन, त्यो समस्या थियो।
ओके,
म यसको समाधान खोजिरहेको थिएँ, मलाई लाग्छ मेरो समाधान नै केश रानी हो। आजदेखि प्रयोग गर्छु। तपाईँहरूलाई समस्या छ भने गर्नु होला भन्न चाहन्छु होइन। विनिताजीले आज मलाई यहाँ बोलाएर यस्तो मूल्य मैले चाहिँ दिनुभएको छ होइन, यो त्रियोग फ्लुइड मसाज, त्यसपछि अमृत चिया, त्यसपछि केश रानी, तिनवटा प्रडक्ट यो उपहार दिनुभएको छ, यसलाई प्रयोग गर्छु र यसको रिजल्ट कस्तो हुन्छ तपाईँहरूलाई।
केश ओके, अब अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने? तपाईँले यहाँसम्म आउनुभयो, मनको भावहरू पोख्नुभयो, दर्शकलाई केही छ तपाईँको व्यक्तिगत तर्फबाट भन्नुपर्ने?
दर्शकको सधैँ बात नै हो, नराम्रो गर्दाखेरि सल्लाह सुझाव दिनुहुन्छ, राम्रो गर्दा वाह वाह गर्नुहुन्छ, त्यसमा खुसी लाग्छ। र अहिले हामी जुन ठाउँमा छौँ, जे कार्य गरिरहेको छौँ होइन, त्यसमा पनि कमी कमजोरी त्रुटि हुनसक्छ, अझै पनि तपाईँहरूले सल्लाह सुझाव दिइरहनु होला, माया गरेर साथ भन्न चाहन्छु। र तपाईँहरूकै कारणले हामी सफल बनियौँ र तपाईँहरूकै कारणले असफल बनियौँ, त्यसैले असफल बनाउनु भन्दा पनि तपाईँहरूले चाहिँ सफल बन्नुहोस् भन्ने कामना र साथ।
हस्, thank you so much आइदिनु भयो।
धन्यवाद।